मान बहादुर बुढा मगरद्वारा लिखित गोर्खाली गाथा पुस्तकको लोकार्पण समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई हार्दिक स्वागत गर्दछु। हामी घोस्ट राइटिङ नेपालले प्रकाशन गरेको मान बहादुर बुढा मगरको पुस्तक गोर्खाली गाथा विमोचन गर्ने लोकार्पणको यो कार्यक्रममा छौँ। उहाँको निमन्त्रणालाई स्वीकार गरेर, उहाँलाई माया गरेर, उहाँको निम्तालाई स्वीकार गरी यो कार्यक्रममा उपस्थित हुनुभएका उहाँका अग्रज, अनुज, समकालीन सम्पूर्णलाई यो कार्यक्रममा हार्दिक स्वागत गर्दै अब कार्यक्रम औपचारिक रूपमा सुरुवात गर्ने जमर्को गरिरहेका छौँ। हामी कार्यक्रमका प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपतिज्यूको आगमन हुँदैछ, उहाँको आगमन हुँदैछ, त्यसकारण हामी कार्यक्रम पनि सुरु गर्ने जमर्को गरिरहेका छौँ। यो कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत गरेँ र सबैलाई आफ्नो यहाँको नियमअनुसार आफ्नो मोबाइल साइलेन्टमा राखिदिनका लागि पनि मैले विनम्रतापूर्वक अनुरोध गर्दछु। यति बेला मैले लेखक मान बहादुर बुढा मगरज्यूलाई अगाडि आमन्त्रण गर्दछु। लेखक आसन ग्रहणका लागि पनि म अगाडि आमन्त्रण गर्दछु। विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि प्राध्यापक डाक्टर सुरेश राज शर्माज्यूलाई अनुरोध गर्दछु। सर आउँदै हुनुहुन्छ होला जस्तो लाग्यो। अतिथिको आसन ग्रहण गरिदिनका लागि सकारात्मक सोचका प्रवर्तक तथा पर्यावरणविद, संरक्षणविद, होटल उद्यमी, लेखक र समाजसेवी कर्ण शाक्यज्यूलाई आमन्त्रण गर्दछु। अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि प्राध्यापक डाक्टर दुर्गा सुवेदीज्यूलाई अनुरोध गर्दछु। पूर्व राजदूत, लेखक प्राध्यापक डाक्टर दुर्गा सुवेदीज्यूलाई अनुरोध गर्दछु। घोस्ट राइटिङ नेपालका अध्यक्ष कमल ढकालज्यूलाई आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु। संस्कृतविद बमकुमारी बुढा मगरज्यूलाई आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु। नेपाल सरकारका पूर्व मुख्य सचिव तथा पूर्व डिस्ट्रिक्ट गभर्नर तीर्थमान शाक्यज्यूलाई आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु। गोर्खा ग्रुप तथा गोर्खा इन्टरनेसनल स्कुलका संस्थापक प्राचार्य लोकबहादुर थापा मगरज्यूलाई आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु। नेपाल मगर सङ्घ केन्द्रीय समितिका अध्यक्ष ज्ञानेन्द्र पुन मगरज्यूलाई आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु। विशिष्ट अतिथिहरूलाई लेखकको श्रीमती र बुहारीले खादा लगाएर स्वागत गर्दै हुनुहुन्छ। मानबहादुर सरको निमन्त्रणा घोस्ट राइटिङ नेपालको प्रकाशनमा गोर्खाली गाथा लोकार्पणमा साक्षी बस्ने सौभाग्य हामीलाई मिलेको छ। यो कार्यक्रममा उहाँलाई माया गरेर, उहाँको निमन्त्रणालाई स्वीकार गरेर विभिन्न क्षेत्रबाट विभिन्न व्यक्तित्वहरूको उपस्थिति रहेको छ। यहाँहरू सबैलाई म आफ्नो स्थानमा आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु। आजभन्दा 65 वर्ष अगाडि, 68 वर्ष अगाडि रोल्पा जिल्लामा जन्मनुभएका मान बहादुर बुढा मगर ब्रिटिस आर्मी भएर काम गर्नुभयो। रोल्पा जिल्लाबाट पहिलो अफिसरको रूपमा उहाँले सेवा गर्नुभयो। गोर्खा ब्रिटिस आर्मी छोडेर आइसकेपछि नेपालमा पनि गोर्खा अभियान सुरुवात गर्नुभयो। गोर्खा स्कुल, विभिन्न होटेल सञ्चालनहरू गर्नुभयो, समाज सेवामा क्रियाशील रहनुभयो। यस्ता व्यक्तित्व रुकुम रोल्पाका मान्छेहरूको पनि पुस्तक लेखिँदै गर्दाखेरि आज म पनि अत्यन्तै खुसी छु। मेरो छिमेकी जिल्ला रोल्पा, हामी सँगसँगै रुकुम रोल्पा सुन्दा पनि मान्छेहरू पहिले पहिलेको समयमा रुकुम रोल्पा सँगसँगै जोडेर भन्थे। आज मैले पनि रोल्पाको व्यक्तित्वको पुस्तक प्रकाशन भइराख्दाखेरि, लोकार्पण हुँदाखेरि आफू पनि एउटा साक्षीको रूपमा बस्न पाउँदा अत्यन्तै खुसी लागेको छ। घोस्ट राइटिङ नेपालले पुस्तालाई पुस्तकमा रूपान्तरण गर्नुपर्छ, पुस्ताका अनुभवहरूले, पुर्खाका अनुभवहरूले पुस्ता बदल्छ भन्ने उद्घोषका साथ काम गरिराखेको छ र त्यसै अनुरूप आज हामी गोर्खाली गाथा पुस्तक लोकार्पण गर्न गइराखेका छौँ। यस गोर्खाली गाथाभित्र उहाँले गोर्खा ब्रिटिस आर्मीमा रहँदाखेरिका उहाँका अनुभवहरू, त्यसपछि नेपाल फर्किसकेपछि उहाँले गरेका कर्मका अनुभवहरू र उहाँले रोल्पामा बिताएका जीवन, उहाँले पढे लेखेका उहाँका साथी सङ्गातीका सबै कुराहरू यो गोर्खा पुस्तकमा अटाएको छ, गोर्खाली गाथामा अटाएको छ। यो गोर्खाली गाथा आजबाट तपाईँ हाम्रो सामु आउँदैछ। मान बहादुर बुढा मगरको कथा हामी सबैको साथमा आउँदैछ। यो अत्यन्तै गर्वको कुरा हो, गौरवको कुरा हो। जब मान्छेको पुस्तक लेखिन्छ, त्यो पुस्तक सँगसँगै उसका कुराहरू मात्रै अटाउँदैनन्, त्यो बेलाको परिवेश, परिस्थिति, त्यो बेलाको समय सबै कुरा अटाइराखेको हुन्छ। यो गौरवको कुरा हो। हामी घोस्ट राइटिङ नेपालको तर्फबाट उहाँलाई शुभारम्भमै धेरै धेरै बधाई ज्ञापन गर्दछौँ। हाम्रा प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपतिज्यूको आगमन हुँदैछ। उहाँले 13 वर्षको उमेरमा मात्रै पोखरा।
यता हेर्नु पऱ्यो होइन, बुके समातेर कमलजी।
नमस्कार। यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपति हाम्रै जिल्ला रोल्पाका चम्किला तारा श्री नन्दबहादुर पुनज्यू, यस कार्यक्रमका विशेष अतिथि काठमाडौँ विश्वविद्यालयका संस्थापक उपकुलपति आदरणीय प्राध्यापक डाक्टर सुरेश राज शर्माज्यू उहाँ आउँदै हुनुहुन्छ तथा मेरा बुवाका प्रिय मित्र साथी, धेरै नेपालीहरूलाई मनपर्ने लेखक, पर्यटनविद, वातावरणविद, सकारात्मक सोच अभियानका संस्थापक आदरणीय कर्ण शाक्यज्यू, त्यस्तै हाम्रा प्रिय साहित्यकार पूर्व राजदूत प्राध्यापक डाक्टर दुर्गा बहादुर सुवेदीज्यू, अनि त्यसै गरी हाम्रा प्रिय संस्कृतिविद पूर्व रापस बम कुमारी बुढाज्यूलाई पनि यहाँहरूलाई यस कार्यक्रममा, यस समारोहमा म जेठो छोरा चन्द्र बुढा मगरको हैसियतले स्वागत गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अग्रजहरू, ठुलाबडाहरू, अन्य अतिथिहरू, दाजुभाइ दिदीबहिनी सबैजनालाई धन्यवाद दिँदै स्वागत गर्दै अभिवादन गर्न चाहन्छु। अब त्यही क्रममा यस किताबका मेन प्रोट्यागनिस्ट मेरो बुवा मान बहादुर बुढा मगर, मेरी आमा पार्वती बुढा मगर, मेरा परिवारका सदस्यहरू र छुटाउनै नहुने किताब लेख्ने कम्पनी बनाई त्यसलाई सफलताका साथ चलाउँदै आउनुभएका यो घोस्ट राइटिङ नेपालका आदरणीय अध्यक्ष कमल ढकालज्यू र उहाँको टिमलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र स्वागत पनि गर्न चाहन्छु। आजको दिन हाम्रो लागि धेरै खुसीको दिन छ, स्पेसली हाम्रो परिवारको लागि गर्वको दिन हो। भोलिको हाम्रो भविष्यको लागि बुवाले लेख्नुभएको यो किताब गोर्खाली गाथा आज हाम्रो हातमा पर्ने दिन हो, लोकार्पणको दिन हो। यस किताबका लेखक मेरो बुवा 68 वर्ष अगाडि विक्रम सम्वत 2010 सालमा उहाँको बुवा गोर्खाबहादुर बुढा मगर र माता मोदीमा बुढा मगरको किसानको परिवारमा रोल्पाको विख्यात गाउँ बिसुन्धारमा जन्म भएको थियो। अब सानैदेखि नै हुने बिरुवाको चिल्लो पात भने चाहिँ उहाँलाई लगनशीलता, निरन्तर प्रयास र इमान्दारिताको चेतना थियो। मेहनत गर्नुपर्छ र मेहनतको फल अति नै राम्रो हुन्छ र त्यो कहिले खेर जाँदैन भन्ने उहाँको जीवन यात्राले नै बताउँछ। त्यही मेहनत, दूरदर्शिता र अटल विश्वासको कारण अहिले उहाँ त्यो रोल्पाको विपन्नतादेखि अहिलेको यो सम्पन्न जीवन बनाउन सफल हुनुभएको छ, आर्थिक, सामाजिक, भौतिक दृष्टिकोण सबैतिरबाट। उहाँको लाइफ प्यासन भनेको, उहाँको पहिलो रुचि भनेको शिक्षा हो। उहाँको कोटेसनहरूमा उहाँको मनपर्ने कोटेसन थियो, education is the greatest leveler in society अथवा education is the greatest equalizer in society, it uplifts people from poverty. हो, यही कुरालाई उहाँले साथ दिँदै अहिले उहाँले दाङमा, पश्चिममा 3वटा भन्दा बढी स्कुलहरू खोल्नु भएको छ, कलेजहरू खोल्नु भएको छ। त्यस्तै उहाँको आफ्नै बिएससी नर्सिङ कलेजहरू पनि छन्। त्यसै गरी उहाँ हेल्थ केयरमा पनि लाग्नु भएको छ। अब 4 दशक अगाडि हेल्थ केयरको कमजोरीले उहाँको आफ्नै प्रथम जेठो छोरा मेरो दाई र मेरै आफ्नै कान्छी बहिनी, उहाँको कान्छी छोरीको निधन भएको थियो अल्पायु सानै उमेरमा। र उहाँले त्यही खाँचो देखेर होला हेल्थ केयरमा लाग्नुहुन्छ जहिले पनि। र उहाँले त्यसै सन्दर्भमा दाङमा गोर्खा हस्पिटल खोल्नु भएको छ, बिएससी नर्सिङ स्कुल खोल्नु भएको छ। त्यसै गरी उहाँ समाजसेवामा, व्यवसायमा, राजनीतिमा, सञ्चार माध्यममा सबैतिर संलग्न हुनुहुन्छ। विशेष गरी उहाँ राष्ट्रियता, संस्कृति र आफ्नोपन भनेपछि हुरुक्कै हुनुहुन्छ, दृढ विश्वास गर्नुहुन्छ आफ्नोपनमा। त्यो अब आफू मगर होस् कि आफू नेपाली होस् कि आफू रोल्पाली होस् कि, उहाँ एकदम दृढ विश्वास गर्नुहुन्छ। अब यहाँ आफैले आफ्नो बुवाको धेरै प्रशंसा नगरौँ, तर उहाँको यो जुन सफलता छ त्यसको पछाडि उहाँको बुवाको हात छ, उहाँको मुवाको हात छ, बहिनीहरूको पनि ठुलो हात छ। त्यसै गरी उहाँका सहकर्मीहरू, उहाँसँग काम गर्ने सहकर्मीहरू, त्यो बिगोसमा होस् कि त्यो रिडीमा होस् कि गोर्खा कलेज, गोर्खा स्कुलमा होस् कि, सबैको उत्ति हात छ। उहाँहरूको मोटिभेसन, सपोर्ट, गाइडेन्स नहुँदो हुँदा उहाँ यहाँसम्म पुग्नुहुन्थेन होला। तर नेपथ्यमा भन्ने हो भने उहाँको सबभन्दा ठुलो सपोर्टर, उहाँको सबभन्दा ठुलो महत्त्वपूर्ण भूमिका उहाँको जीवन सङ्गिनी मेरी आमा पार्वती बुढा मगरको छ। भनिन्छ स्त्री र पुरुष रथका दुई पाखा हुन्, यो उहाँको जीवनले देखाउँछ। क्षमा चाहन्छु। केही महिना अगाडि उहाँको 50औँ वर्षगाँठमा हामी आउन पाएनौँ, कारणवश कोभिडको आइसोलेसनले गर्दा। अब यही अवसर पाएर मैले मेरो तर्फबाट मेरो श्रीमती रुबिना, छोराछोरी रुबेन, रिया, मेरो भाइ बुहारी महेश रेजिनाको तर्फबाट ढिलै भए पनि शुभकामना दिन चाहन्छु। यसरी नै उहाँहरूको हरेक क्षण, हरेक पल क्षमा चाहन्छु भावुक भइदिएमा, तर यसरी नै उहाँहरूको यो जीवन सङ्गी हरेक क्षण, हरेक पल बढिरहोस्।
जीवनको उतारमा चढाउमा, जितमा हारमा, दुःखमा सुखमा यो मायाको दियो बलिरहोस्, हामी त्यही शुभकामना दिन्छौँ। यति भन्दै अन्तिममा फेरि पनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिहरू, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण महानुभावहरूमा यसरी आफ्नो महत्त्वपूर्ण समय लिएर आफ्नो कार्यव्यस्तको बावजुद यहाँ आउनु भएर यो समारोहलाई सफलता दिनुभएकोमा, धेरै नमीमय गर्नुभएकोमा हामी सबै एकचोटि फेरि हृदयदेखि धन्यवाद दिन चाहन्छौँ, सम्मान गर्न चाहन्छौँ, स्वागत गर्न चाहन्छौँ। नमस्कार।
माघ 7 गते उहाँहरूको 50औं वैवाहिक वर्षगाँठको समयमा आउन नपाएकोमा उहाँ भावुक हुनुभयो। केही छैन, हामी आज वैशाख 7 गते उहाँको वैवाहिक वर्षगाँठ मनाउँ, किनभने मान्छे पृथ्वीमा छ। हामी जन्मदिन हरेक दिन मनाउँ, एक दिन मात्रै जन्मदिन होइन, हरेक दिन जन्मदिन मनाउँ, किनभने हामी यो पृथ्वीमा छौँ, यहाँ कर्म गरिरहेका छौँ। आफ्नो जीवन उत्सवमय बनाउँ। त्यस्तै यो उहाँहरूको 50औं वर्षगाँठ आज छोरा बुहारी पनि सँगै हुनुहुन्छ, एकजना छोरा बुहारी बाहिर भए पनि परिवार साथमा छ। मन दह्रो बनाउँ र हामी यो वैवाहिक वर्षगाँठको उहाँहरूलाई धेरै धेरै शुभकामना दिउँ। पापी कोरोनाले त्यति बेला तपाईँहरूलाई नेपालमा आउन बन्देज गरे तापनि अहिले हामी साथमै छौँ, यसैलाई खुसियाली मनाउँ। यति बेला आज यो आदरणीय मान बहादुर बुढा मगर सरको गोर्खाली गाथा पुस्तक लोकार्पण हुँदै गर्दाखेरि माघ 7लाई सम्झेर हामी आदरणीय सर म्याडमलाई 50औं वैवाहिक वर्षगाँठको शुभकामना दिन्छौँ। यहाँको जीवन हाँसी खुसी बितोस्, यसरी रमाइलो वातावरणमा बितोस्, यो प्रेम, यो सद्भाव, यो भावना सदैव कायम भइरहोस्, सन्तानको प्रेम सदैव भइरहोस्। आदरणीय सम्माननीय प्रमुख उपराष्ट्रपति नन्द बहादुर पुनज्यूबाट दीपकको माला लगाएर उहाँलाई हार्दिक शुभकामना। यो वर्ष गोर्खाली गाथाले हामीलाई यो संयोग जुराएको छ। हामी सँगै बसेर यहाँको 50औं वैवाहिक वर्षगाँठ मनाइरहेका छौँ। यो 2 महिना ढिलै भए पनि हामीले यो वैवाहिक वर्षगाँठ मनाइरहँदाखेरि आगामी दिनहरू पनि यसरी नै हामीले यहाँहरूको खुसीमा खुसी थप्न यहाँहरूको पुस्तक लोकार्पण गर्नेछौँ। कति मिठो संयोग छ, कति मिठो यो समय छ, किनभने एउटा रोल्पालीले लेखेको पुस्तक अर्को रोल्पालीले लोकार्पण गरिराख्नु भएको छ। योभन्दा मिठो संयोग अरू के हुन सक्ला, योभन्दा मिठो दृश्यहरू के हुन सक्ला। पुस्तक थपहरू हामीले निकै पछिका पुस्ताका लागि पनि, हाम्रा पुस्ताका लागि पनि सङ्कलित गरेर राख्नुपर्छ। त्यसकारण हामी पुस्तक लेखन कर्ममा लागिरहेका छौँ। घोस्ट राइटिङ नेपालको प्रकाशनमा गोर्खाली गाथा पुस्तक लोकार्पण भयो। आजको दिनबाट गोर्खा उहाँको जीवनसँग सम्बन्धित रहेर डिजिटल फोटो बुक लोकार्पण गर्दैछौँ। यो यसमा उहाँले गरेका कर्महरूका फोटोहरू छन्, उहाँको बाल्यकालका फोटोहरू छन्, उहाँले सेवा ब्रिटिस आर्मीमा काम गरेका फोटोहरू छन्, उहाँका परिवारका फोटोहरू छन्। यस्ता महत्त्वपूर्ण दस्तावेजहरू यो भावी पुस्ताका लागि रहनेछ, एउटा दस्तावेज रहनेछ भन्ने उद्घोषका साथ पुस्तकसँगै यो फोटो कलेक्सनको पुस्तक पनि आज सार्वजनिक भएको छ। यसका निमित्त म लेखक मान बहादुर बुढाज्यूलाई, उहाँको परिवारलाई हामी सबैको तर्फबाट हार्दिक बधाई दिन्छु। धेरै धेरै बधाई छ मान बहादुर बुढा सरलाई गोर्खाली गाथा र आफ्नो ऐतिहासिक फोटोहरूको दस्तावेज पुस्तक, दुईवटा पुस्तक लोकार्पण भएका छन्। हामी यहाँलाई धेरै धेरै बधाई ज्ञापन गर्दछौँ। अब यसपछि म प्रकाशकीय मन्तव्यको क्रममा अगाडि बढ्न चाहन्छु। घोस्ट राइटिङ नेपालले पुस्तक लेखन कार्यलाई अगाडि बढाइराखेको छ। मान्छेका 10,000 जनाका 10,000 मानिसहरूका कथाहरू लेख्न एउटा उत्साह बोकेर हिँडिराख्नुभएका घोस्ट राइटिङ नेपालका अध्यक्ष कमल ढकालज्यूलाई म प्रकाशकीय मन्तव्यका लागि आमन्त्रण गर्दछु।
यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुन, उहाँको विश्वास हाम्रो लागि धेरै ठुलो पुँजी हो। उहाँलाई विशेष स्वागत गर्न चाहन्छु। त्यसपछि डाक्टर साहब बिरामी हुनुभएछ, सुरेश डाक्टर साहब, नत्र उहाँ पनि आउनुहुन्थ्यो। अब मलाई असाध्यै विशिष्ट मान्छे लाग्छ, त्यहाँ बसिरहनु भएको छ, यसो जहिले पनि चिउरामा हात लाउने, थिङ्किङ पोजिटिभमा, थिङ्किङ पोजमा हुने र थिङ्क पोजिटिभ गर्ने आदरणीय दाई कर्ण शाक्य। खास भने बिहाइन्ड the reason ghost राइडिङलाई मेरो कानमा पहिलोचोटि हाल्ने मान्छे उहाँ नै हो। आज घोस्ट राइटिङले 167 पुस्तक निकाल्दा उहाँ विशेष अतिथि पाउनु मेरो लागि पनि गर्वको कुरा हो। आदरणीय कर्ण दाई, नामै काफी छ कर्ण शाक्य भनेपछि त्यति अब पर्यटन सोचाइ विभिन्न 24 वर्षदेखि आज 80 वर्षको उमेरसम्म निरन्तर लाग्ने मान्छे आदरणीय कर्ण दाईलाई पाएको छु, त्यो पनि खुसी लागेको छ। त्यसपछि हाम्रै वर्ग हाम्रै जात पनि भन्छौँ, साहित्यको वर्ग साहित्यको जात बोकेर हुन्छ, उहाँलाई साहित्यिक नाम दुबसुको रूपमा चिनिन्छ, त्यसपछि डिप्लोमेटको रूपमा चिनिन्छ प्राध्यापक डाक्टर दुर्गा सुवेदी, पूर्व मुख्य सचिव पूर्व डिस्ट्रिक्ट गभर्नर तीर्थमान शाक्य, संस्कृतिविद बुढा बमकुमारी बुढा मगर, गोर्खा ग्रुप तथा गोर्खा इन्टरनेसनल स्कुलका संस्थापक प्राचार्य लोकबहादुर थापा मगर, नेपाल मगर सङ्घ केन्द्रीय समितिको अध्यक्ष ज्ञानेन्द्र पुन मगर, उपराष्ट्रपतिज्यूको प्रमुख स्वकीय सचिव प्राय भेट भइरहेको छ सुखबहादुर सर, र यो सबै रोमा जुन जुन सिटमा तपाईँहरू बस्नुभएको छ तपाईँहरू सबैलाई मेरो स्वागत छ। र विशेषतः आजको यो कार्यक्रम आयोजना गर्ने र यो कार्यक्रममा तपाईँहरूलाई बोलाउने र हामी पनि पछि पछि लागेर हिँड्ने उहाँको विश्वास, उहाँको पुँजीले नै यो किताब आज बन्यो। आदरणीय मानबहादुर दाई र भाउजू पार्वती बुढा मगर। अब यो मान्छेहरूले सोध्छन् मलाई घोस्ट राइटिङ किन भनेर, दाई कर्ण दाईकै अगाडि के भन्नु, तर त्यो एउटा हाम्रो दुबसु सर पनि उता लन्डन बस्नुभयो, त्यही लन्डनमा सुरु भयो र संसारभरि सुरु भयो। त्यसै अन्तर्गत यो किताब आएको छ। प्रकाशकको बारेमा होइन सृजना म्याडमले पनि भनिसक्नुभयो, धेरै भन्नु पर्दैन जस्तो लाग्छ। अब त्यहाँबाट घोस्ट राइटिङबाट बनेर क्रिएटिभ राइटिङ, थिएटर हुँदै हामी अहिले लेखन कुञ्जमा छौँ। त्यो सपना अगाडि बढ्दैछ। प्रकाशकीय तर्फबाट भन्दा यो किताब किन भन्ने कुरो लाग्छ। तपाईँले अहिले एकछिन अगाडि देख्नुभयो हाम्रो डाक्टर चन्द्र बुढा मगरको एकदमै भावुकपन, त्यो भावुकपनले सबैको आँखामा आँसु सर आयो। उहाँसँग मैले कुरा गरेको थिएँ पहिला पनि। आज यो हाम्रो नेपालको पनि वास्तवमा समस्या हो, एउटा छोरा बाहिर हुन्छ, चाहेर पनि आउनु सक्दैन, अनि एकदम मेजर मेजर इभेन्टहरू छुट्छ। उहाँलाई पनि मैले कुरा गर्दाखेरि त्यो दिन पनि त्यस्तै भावुक माहौल भएको थियो। कारण के भने अब हामी यता छौँ, बुवा मुवा बुढा हुँदै जानुभएको छ, त्यता छौँ, त्यस कारणले अब कति कुरा हामी बुवा मुवाको सुन्न पाउँदैनौँ भन्नुभएको थियो। वास्तवमा घोस्ट राइटिङ नेपालले धेरै मान्छेको उहाँ बस्ने मान्छेलाई यो कथामा इतिहासमा जोड्दैछ र कथाहरू लेखिँदैछ। त्यस कारण मान बहादुर बुढा मगर दाईलाई आजको विशिष्ट क्षणमा एकदमै बधाई, हार्दिक बधाई, हार्दिक धन्यवाद। उहाँको 50 वर्षको माघ 7 गते नै निकाल्ने लक्ष्य थियो, त्यो निक्लेन। त्यहाँ किताबको पहिलो सुरु छ, आयो लाउरे बुटपट्टि कसेर, गयो लाउरे खरानी धसेर। त्यहाँ लेखकीको सुरुमै छ। त्यो कुराले असाध्यै छोयो, लाउरेहरूको लागि बनेको त्यो उखान जस्तो। तर त्यो उखान उहाँलाई अर्को मान्छेले भनिरहँदा असाध्यै त्यो उखानले छोएर उहाँ फरक लाउरे बन्न हिँड्नुभयो। त्यो फरक लाउरे बनेको उदाहरण आजको यो दिन हो। अर्को लाउरेहरूको त्यहाँ मलाई पनि एकजना मान्छेले कथा सुनाउँदा त्यो कथा पनि त्यसमा परेको छ। लाउरेहरूको कस्तो हुन्छ भने अब रोल्पा रुकुम त्यो लाउरेहरूको बढी ठाउँ रहेछ पहिला, त्यो ठाउँमा बसेर उच्च पदमा पुग्नुभएको ब्रिटिस आर्मीमा उहाँ नै पहिलो मान्छे हुनुहुँदो रहेछ। लाउरेको कथा भन्दा धरानको एउटा लाउरेले मलाई कथा भन्नुभएको थियो। गाउँमा जाँदा लाउरेहरूले त अब पहिला रेडियोदेखि लिएर के के ल्याउने र हरियाहरू ताती लाएर ल्याउने त्यो चलनै थियो। अनि यहीँ बिसाउ, यहीँ बिसाउ, त्यही बिसाउ, त्यही बिसाउ भनेर भन्दै लगेछ त्यो त्यही अहिलेको उखान जस्तै। अनि घर गयो, ओ ताती 10-20 जना चाहिँ तपाईँको त्यो बोकाएको छ, के बोकायो भने घरनेरी पुगेपछि आज नखोल, आज नखोल भने बुढीलाई। भोलिपल्ट खोलेर हेर्दा त नुन मात्रै रहेछ अरे।
आयो लाउरे खरानी घसेर, गयो लाउरे बुटपट्टि कसेर, त्यो उखान त्यस्ता लाउरेहरू धेरै थिए नेपालमा, तर त्यो फरक लाउरेको कथा तपाईँको आइरहेको छ। त्यसकारण पनि यो किताब एउटा नेपालको बदलिँदो इतिहासको साक्षी पनि हो। त्यो रोल्पाको इतिहास बदल्यो, त्यो गोर्खाको इतिहास बदल्यो, त्यो ब्रिटिस आर्मीको इतिहास बदल्यो, धेरै कुरा बदलेको इतिहासको साक्षी पनि यो पुस्तक हुनाले यसको प्रकाशन हामीले गर्न पायौँ, सम्पादन गर्न पायौँ। We are happy for that. अर्को यो किताबमा बडा राम्रो एउटा संयोग छ, तपाईँले पढ्दाखेरि थाहा हुन्छ। आज वैशाख 7, उहाँको जीवनमा सातहरू यसरी यसरी आएको छन् कि त्यो मडारिएर सातहरू आएका छन्। वैशाख 7, अहिले एकैछिन अगाडि थाहा पाउनुभयो माघ 7, त्यसपछि अर्को कार्तिक 7 जन्मिने, अनि त्यसपछि किताबमा तपाईँको 407, अर्को तपाईँको फोटो किताब 207, खण्ड 7, बडा 7 मनपर्छ, लकी 7 रहेछ दाइको होइन, यहाँ पनि 7 फेरि सबैतिर 7 7 उहाँले राख्नुहुन्छ। त्यसकारण त्यो साथलाई अगाडि बढाउने साथ चाहिँ फेरि पार्वती भाउजूको हो। त्यसकारण पार्वती भाउजूलाई पनि बधाई शुभकामना छ। धेरै कुरा दृश्यहरू तपाईँले अहिले फोटोमा देखे जस्तै परिवर्तन भएको छ। सम्माननीय उपराष्ट्रपति यही हुनुहुन्छ, रोल्पाकै मान्छे, त्यो पनि दृश्य परिवर्तनको एउटा झलक हो। दाई अब मानबहादुर दाई पनि दृश्य परिवर्तनको झलक हो। यो रुममा भएको धेरै मान्छेहरू हामी दृश्य परिवर्तनको झलक हो। त्यसकारण धेरै दृश्यहरू परिवर्तन भएको कुराहरू पनि यसमा छ। धेरै कुरा परिवर्तन भएको छ र भन्छ नि परिवर्तन भन्ने शब्द बाहेक सबै परिवर्तन हुन्छ। वास्तवमा त्यही परिवर्तनको साक्षी यो पुस्तक छ। त्यसकारण हामीलाई प्रकाशन गर्ने अवसर दिनुभयो, लेख्ने कथा भनिदिने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद, धेरै शुभकामना, धेरै धन्यवाद। Thank you very much.
पूर्व रापा सदस्य संस्कृतिविद बमकुमारी बुढा मगरज्यूलाई शुभकामना मन्तव्यका लागि आमन्त्रण गर्दछु।
पुस्तक लोकार्पण समारोह प्रमुख अतिथि सम्मान्य उपराष्ट्रपतिज्यू, पुस्तक लेखक मेरो क्लासमेट मान बहादुर बुढा मगरज्यू, उहाँको जीवनसाथी पार्वती बुढा मगरज्यू, मञ्चमा रहनुभएका विशिष्ट पाहुनाज्यूहरू, यस समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, मलाई हिजोको दिनमा हामी जसरी कक्षाको सहपाठीको रूपमा थियौँ त्यो दिनको याद भित्रभित्र अदृश्य चेतनाले भित्र डेरा जमाइराखेको छ। तपाईहरूलाई अचम्म लाग्ला, कुन बेलाको कुरा, उहिले उहिलेका कुरा आज सुनाउन पाउँदा खुसी लागेको छ। अझ यसमा रोल्पाकै लेखकज्यूको गाउँ दिउसनधारा, मेरो गाउँ ढापाका मान्छेहरू यहाँ धेरै उपस्थित भएको भए झन् नौलो मान्नुहुन्थ्यो होला। आज मलाई यति खुसी लागेको छ, डाक्टर चन्द्र भावुक भएको जस्तै म चाहिँ खुसी र उत्साहित बनिराखेको छु। मान्छेले चाह्यो भने जीवनमा जुन काम पनि गर्न सक्दो रहेछ भन्ने एउटा उदाहरण मान बहादुर बुढा मगर हुनुहुन्छ। उहाँलाई म हृदयदेखि बधाई दिँदै फेरि पनि यस्ता काममा अल्छी नगर्न सल्लाह दिन चाहन्छु। र हाम्रो अहिलेसम्मको शिक्षाको परिवेशलाई हेऱ्यो भने रोल्पामा आफ्ना बच्चाहरूलाई हामी त्यस बेलाका एक दुईजना विद्यार्थीहरूको अवस्थालाई चित्रण गर्दै छिटोभन्दा छिटो मेरो नाति नातिनी छोराछोरी अगाडि बढोस्, निकै जान्ने सुन्ने होस् भन्दा रहेछन्। अनि बजारमा डेरा खोलेर एउटा घरको ठुलो मान्छेले सानो 3-4 वर्षको नानीको साथमा बजारमा बसेर ठुलो लगानी गर्दैछ। उसले विद्यालयको फिस तिरेको त हिसाब गर्छ, तर आफूले घरमा काम छोडेको, घर भाडा तिरेको, मासिक भान्साको खर्च गरेको कुरा हिसाबमा राखेको छैन होला। आज शिक्षाको क्षेत्रमा अझै पनि लगानी गर्न कुन तरिकाले गर्दाखेरि बच्चाको भविष्य सुनिश्चित हुन्छ भन्ने कुरामा धेरै नीतिगत कुराहरू जरुरी देखिन्छ। भनिन्छ शिक्षाले मानिसको जीवन परिवर्तन गराउँछ। मान बहादुर बुढा मगर एउटा उदाहरणीय व्यक्ति हुनुहुन्छ जसले अहिले भर्खर प्रस्तुत भएका विभिन्न क्षेत्रमा उहाँले पुर्याउनु भएको योगदानको उदाहरण हामी सुनिराखेका छौँ र अहिलेसम्म पनि अभिभावकहरूमा चेतना उठि नसक्नु, सङ्घीय शासन व्यवस्थामा स्थानीय तहलाई कसरी क्षमतावान बनाउने र स्थानीय तहमा आफ्नो घर आँगनमा एउटा बच्चाले मातृभाषामा शिक्षा देशको उत्पादनशील नागरिक बन्नको लागि कसरी उसले आफ्नो काम अगाडि बढाउँछ भन्ने कुरा हामी अझै पनि नीतिगत रूपमा पछाडि छौँ भन्ने लागेको छ। र मान बहादुर बुढा मगर जस्ता उदाहरणीय व्यक्तिहरूबाट हामीले सिक्ने आजको महत्त्वपूर्ण दिनमा मलाई अत्यन्त खुसी लागेको छ र उहाँलाई फेरि पनि उज्जवल भविष्यको कामना गर्दै बिदा लिन्छु। धन्यवाद।
नेपाल सरकारका पूर्व मुख्य सचिव तथा पूर्व डिस्ट्रिक्ट गभर्नर तीर्थमान शाक्यज्यूलाई आमन्त्रण गर्दछु।
यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपतिज्यू, कार्यक्रमका हिरो हिरोइन मान बहादुर बुढा मगर, पार्वती बुढाज्यू, अनि मेरो दाई साथी संसदीय करुण शाक्यज्यू, प्राध्यापक गोविन्द सुवेदीज्यू, अनि यहाँ उपस्थित सबैलाई नमस्कार। उहाँको यस्तो किताब लेख्दैछ र यो हुँदैछ भन्ने कुराको जानकारी हिजो बेलुका मात्र उहाँले दिनुभएको र अनि एकछिन तपाईँ पनि आइदिनु पर्यो भन्यो। अब साथीहरू नै हो, हुन्छ भन्ने, तर त्यहाँ के छ पनि थाहा छैन, के भन्नुपर्ने पनि थाहा छैन। तर उहाँसँग मेरो सङ्गत चाहिँ केही वर्ष अगाडि रोटरीमा आएर मात्र भएको हो र एउटा च्याप्टर या एउटा रोटरी बारेमा पनि त्यो किताब झट्ट पल्टाउँदाखेरि लेखेको रहेछ। 2007 सालमा भक्तपुर क्यान्सर हस्पिटलको निमित्त त्यो पैसा उठाउन वाकाथुन गरेको थियो बसन्तपुरबाट भक्तपुरसम्मको, र उहाँले पहिलोपटक सहभागी हुनुभएको रहेछ र पछि उहाँ रोटरी हुनुभयो। अब म पनि रोटरियन नै भएको, ब्युरोक्र्याट भए पनि उहाँ ब्युरोक्र्याट नभएको हुनाले रोटरी भएकोले रोटरीकै अलिक कुरा गरौँ। र यसै उहाँ रोटरियन हुनुभयो र म 2010-11मा रोटरी डिस्ट्रिक्ट 3292 नेपालको गभर्नर भएँ। त्यसबेला उहाँ रोटरी क्लब महाबौद्धको प्रेसिडेन्ट हुनुहुन्थ्यो। एउटा अनौठो छ, रोटरी क्लब महाबौद्ध चाहिँ म रोटरी क्लबको पाटनमा हुँदाखेरि पाटनकै स्पोन्सरमा खोलिएको क्लब थियो र हामीले नै खोलेको क्लबमा उहाँ पछि म गभर्नर हुँदाखेरि प्रेसिडेन्ट हुनुभयो। प्रेसिडेन्ट हुने भएर यस्तो काम गरिदिनु भयो कि पहिले 1959, 77, 85 कति बेलादेखि खोलेका क्लबहरूको भन्दा पनि उहाँले यति धेरै राम्रो काम गरिदिनु भयो कि 2010-11 सालको रोटरी क्लबको 76वटा क्लबको प्रेसिडेन्टहरूमध्ये उहाँ बेस्ट प्रेसिडेन्ट हुनुभयो। मलाई चाहिँ त्यो एवार्ड दिनु गौरव ठानेको थिएँ मैले। अनि त्यही बेलामा अर्को उहाँको सामाजिक कुरा, महादेव बेसी धादिङ बेसी महादेव स्थान के भन्ने ठाउँमा जिल्ला स्वास्थ्य कार्यालय समेतसँग मिलेर रोटरी क्लब महाबौद्धले एउटा हेल्थ क्याम्प गरेको, त्यहाँ 400-500 मान्छे नै आएको रहेछ। र म गभर्नर भएको हुनाले पोखरा जाने भएको हुनाले बिच बाटोमा हाम्रो कार्यक्रम एउटा छ, 9 बजे त्यहाँ एकछिन रोकेर त्यो कार्यक्रम चाहिँ सञ्चालन गरेर तपाईँ जानुहोस् भन्नुभयो।
हुन्छ भन्ने म बाटोमै परेको भए। त्यो महिलाहरूको त्यो आङ खस्ने रोग भन्छ, प्रोल्याप्स युट्रस। अन्य जनरल स्वास्थ्य परीक्षणको साथै त्यो पनि विशेष ढङ्गले गर्नुभएको रहेछ। र त्यहाँ म त उद्घाटन गरेर हिँडिहालेँ। पछि थाहा पाइयो झन्डै 30 जवान महिलाहरूको आङ खस्ने बारे अपरेसन नै गर्नुपर्ने रहेछ। र उहाँले त्यो कुरा त मलाई पछि मात्रै थाहा आयो। उहाँले BP Mohan memorial hospital Vasundhara ring road कहाँ हो, उहाँले त्यो 30 जवानलाई अस्पतालको गेटसम्म पुर्याइदिने, गेटबाट अस्पतालले लगेर सबै कुरा बनाएर स्वास्थ्य ट्रिट गरेर गेटमै पुर्याइदिएपछि उहाँले लगेर फेरि धादिङमा गएर घरमा पुर्याइदिने रहेछ। त्यति हदसम्मको पर्फेक्ट त्यो काम गरेको रहेछ। त्यसै हेल्थ क्याम्प गरेको होइन, त्यहाँबाट थप औषधि उपचार गर्नुपर्नेलाई अस्पताल लगेर गरेर फेरि घरसम्म पुर्याइदिने समेत काम गरेर, सायद आर्मीमै बसेको हुनाले हो कि त्यस्तो पर्फेक्टनेस चाहिँ उहाँमा रहेछ भन्नु पर्यो मानबहादुरजीको। र मैले रोटीमै कुरा गर्दाखेरि 10-11मा हाम्रो रोटीमा पनि दान दिने भनौँ या फन्डमा राख्ने भन्छ, त्यसलाई the rotary foundation भन्छ। त्यो 1917मा 26.50 सेन्ट राखेर खोलेको ट्रस्ट फन्ड आज चाहिँ विश्वको दोस्रो फन्ड छ र त्यसले विश्वमा यस्तै सामाजिक सेवा कार्यहरू रोटरीले गरिआएको छ। रोटरीको मोटो नै सर्भिस एबभ सेल हो। उसको मुख्य काम चाहिँ सामाजिक सेवा, समुदायको सेवा गर्ने हो। अनि त्यस्तोमा साँच्चीकै मानबहादुर बुढा जस्तो मान्छे रोटरीमा ल्याउनु त उहाँले गरिआएकै कामलाई अलिकति ब्रान्ड नेम दिएको मात्रै जस्तो हो। रोटरीले केही थपेको होइन, उहाँकै कामले रोटरीलाई केही थप दिएको जस्तो लाग्छ। त्यस हिसाबले पनि म रोटरीको पास्ट डिस्ट्रिक्ट गभर्नरको हैसियतले पनि उहाँलाई धन्यवाद र बधाई भन्न चाहन्छु। यस्तै अगाडि रोटरीको काम बढ्दै गयो, उहाँ पनि गर्दै हुनुहुन्छ। अब उहाँले अर्को के के काम गर्छ भन्ने कुरा यसमा लेखेको होला, यो पढेपछि बढी थाहा हुन्छ र त्यसपछि कुनै ठाउँमा बोल्नु पर्दाखेरि योभन्दा बढी बोल्ने क्षमता ममा पनि विकास होला। आजलाई म यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
पूर्व राजदूत, लेखक, साहित्यकार, अहिले जापानका लागि पनि प्रस्तावित राजदूतको रूपमा हुनुहुन्छ महामहिम प्राडा दुर्गाबहादुर सुवेदीज्यूलाई शुभकामना मन्तव्यका लागि आमन्त्रण गर्दछु।
सम्माननीय उपराष्ट्रपतिज्यू, आजको यस विशिष्ट समारोहका प्रमुख आकर्षण आदरणीय श्री मान बहादुर बुढा मगरज्यू, श्रद्धेय श्रीमती पार्वती बुढा मगरज्यू, नेपाल सरकारका पूर्व मुख्य सचिव मेरा अग्रज आदरणीय श्री तीर्थमान शाक्यज्यू, वरिष्ठ समाजसेवी, विशिष्ट चिन्तक, पर्यटनविद, पर्यावरणविद आदरणीय श्री कर्ण शाक्यज्यू, पूर्व सांसद, वरिष्ठ राजनीतिज्ञ श्रद्धेय दिदी श्रीमती पवन कुमारी बुढाज्यू, घोष राइटिङ नेपालका आदरणीय अध्यक्ष श्री कमल ढकालज्यू, उपस्थित सम्पूर्ण मान्यवर अतिथिज्यूहरू, आदरणीय पत्रकार बन्धुहरू, भद्र महिला तथा सज्जनवृन्द, सर्वप्रथम यो मेरो र मेरो श्रीमतीको विवाहको चाहिँ भर्खरै हामीले 25औं रजत महोत्सव मनाएका थियौँ। त्यो समारोहमा मैले मानबहादुर दाजुलाई पनि निमन्त्रणा गरेको थिएँ र उहाँले त्यही समारोहमा हाम्रो पनि 50औं वर्षगाँठ मनाउँदैछौँ, स्वर्ण महोत्सवमा तपाईँलाई निम्ता छ मार्च 7 गते भन्नुभएको थियो। म मेरो मन्तव्यको पहिलो वाक्यमा आदरणीय दाजु मानबहादुर बुढा मगरज्यू र भाउजू श्रीमती पार्वती बुढा मगरज्यूलाई यो विवाहको, शुभ विवाहको 50औं वार्षिक उत्सव स्वर्ण महोत्सव मनाइरहनु भएकोमा हार्दिक बधाई ज्ञापन गर्छु। उहाँहरूको यो सुखद, सफल र उदाहरणीय दाम्पत्य जीवन आगामी 50 वर्षसम्म पनि कायम रहोस् भन्ने हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आज यो कृति गोर्खाली गाथाको लोकार्पण कार्यक्रमको विशिष्ट समारोह भएको हुनाले यो गहनतम कृति गोर्खाली गाथा सिर्जना गर्नुभएकोमा आदरणीय श्री मान बहादुर बुढा मगरज्यूलाई म मुरीमुरी बधाई ज्ञापन गर्न चाहन्छु। हाम्रो देश नेपाल राजदूत भएर म उहाँसँगको मेरो साइनो चाहिँ म बेलायतमा 2073देखि गत वर्ष माघ 25 गते 2077 साल माघ 25 सम्म बेलायतको लागि नेपाली राजदूतको रूपमा कार्यरत थिएँ र त्यहाँ भाषण गर्दा हरेक कार्यक्रममा महाकवि लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएकोमा अलिअलि संशोधन गरेर उहाँले चाहिँ सुन्दर शान्त विशाल भन्नुहुन्थ्यो, मैले चाहिँ सुन्दर शान्त र बन्दै गरेको समृद्ध नेपाल भन्थेँ। र हाम्रो देश नेपाल साँच्चै नै पनि एउटा सुन्दर र शान्त देश हुँदै हो र त्यसमाथि पनि समृद्ध सांस्कृतिक र सामाजिक परम्परा भएको मुलुक हो नेपाल। बेलायतमा पनि र युरोपका अरू देशहरूमा पनि हामीले गर्व गरेर भन्दाखेरि हामीले दुईटा कुराहरू भन्थ्यौँ। एउटा त्यो चाहिँ अरू देशमा हुने राजदूतहरूले पनि भन्नुहुन्थ्यो हाम्रो देश बुद्ध जन्मेको देश हो, हाम्रो देश सगरमाथा भएको देश हो। मैले चाहिँ बेलायतको लागि नेपाली राजदूत भएको हुनाले यो गोर्खाहरूको देश हो पनि, गोर्खाहरूलाई जन्माउने देश हो पनि भन्थेँ। र त्यो समृद्ध सांस्कृतिक सामाजिक परम्परा भएको देशको एउटा महत्त्वपूर्ण जिल्ला रोल्पाको पवित्र कोखबाट मान बहादुर बुढा मगरज्यूको 68 वर्ष अगाडि जन्म भएको उहाँकै छोरा अघि डाक्टर चन्द्र बुढा मगरज्यूले भन्नुभयो। तर मान बहादुर दाई 68 69 वर्ष जस्तो देखिनुहुन्न। र यही पुस्तकमा भाउजूले हामी बिहा भएको 50 वर्ष भए पनि हामी 68 70को छैनौँ भनेर भाउजूले नै भन्नुभएको छ। दाई भाउजू अझै पनि 25 वर्षकै देखिनुहुन्छ र उहाँ अझै 25 वर्ष 25 वर्षकै देखिरहनुहोस् भन्ने शुभकामना म व्यक्त गर्न चाहन्छु। र यो पुस्तक मान बहादुर बुढा मगरज्यूको जीवनका उकाली र ओह्रालीहरू, आरोह अवरोहहरू, भन्ज्याङ र चौतारीहरूको कथा र व्यथा बोकेर गोर्खाली गाथाको रूपमा आज हाम्रो सामु प्रकट भएको छ। गोर्खाली गाथा मान बहादुर बुढा मगरज्यूको मात्र कथा होइन, यो मान बहादुर बुढा मगर जस्तै सोझा सिधा इमान्दार र मेहनती हजारौं नेपालीहरूको कथा हो र व्यथा पनि हो। गोर्खाली गाथाले हाम्रो नेपालको संस्कृति, जातीय पौरख र गौरव एवं वीरताको सुदीर्घ परम्पराको द्योतन गर्दछ। गोर्खाली गाथाले जीवन्त जातिले मात्र देश जिउँदो राख्न सक्दछ भन्ने कथा पनि भन्दछ। गोर्खाली गाथाले जीवन्त जातिले मात्र स्वतन्त्र र सार्वभौम राष्ट्रको पहिचान दिलाउँछ र जीवन्त जातिले मात्र आफ्नो देशको शिर ठाडो पारेर विश्व सामु सगर्व उभ्याउन सक्दछ भन्ने कथा पनि बोल्दछ। गोर्खाली गाथाले अघि यहाँ कुरा पनि उठ्यो, उहाँ संस्कृति भक्त पनि हुनुहुन्छ, देश भक्त पनि हुनुहुन्छ, जाति भक्त पनि हुनुहुन्छ। यो आज लोकार्पित पुस्तक गोर्खाली गाथाले हामी जहाँ बसे पनि नेपाली भएर रहनु पर्दछ भन्ने विनम्र आग्रह गरेको छ। र गोर्खाली गाथाले हामी जहाँ भए पनि नेपालीपन र नेपाली मन जोगाएर जगाएर बस्नु पर्दछ भन्ने विनम्र आह्वान पनि गरेको छ। गोर्खाली गाथाको रूपमा यस्ता महान भावनाहरूले भरिएको महत्त्वपूर्ण कृति, यो गहकिलो कृति र गहकिलो मात्र होइन, यो चहकिलो कृति सिर्जना गर्नुहुने आदरणीय दाजु मान बहादुर बुढा मगरज्यू, मलाई लाग्छ उहाँ आफै सिङ्गो र सार्थक गाथा हुनुहुन्छ। हामी श्री मान बहादुर बुढा मगरज्यूलाई सधैँ एक शालीन र सौम्य व्यक्तित्वको रूपमा पाउँदछौँ। अघि बमकुमारी दिदीले पनि भन्नुभयो कि विद्यार्थी कालमा सहपाठी हुँदादेखिको त्यो सक्रियता, त्यो सक्रिय जीवन, त्यो समर्पित जीवन त्यो विद्यार्थी कालदेखि नै मर्निङ सोज the day भने जस्तो मानबहादुर दाईले देखाइरहनु भएको रहेछ। आफ्नै सहपाठीले भन्नुभएको आज हामीले सुन्यौँ। म जस्तै हजारौँ नेपालीहरूले श्री बुढा मगरज्यूलाई एक अथक समाजसेवी र देशभक्त व्यक्तित्वका रूपमा सधैँ स्नेह गरेका छौँ। हामी श्री बुढा मगरज्यूलाई एक अग्लो, सामान्य नेपालीभन्दा अग्लो र एक सग्लो व्यक्तित्वको रूपमा र एक शिष्ट तर विशिष्ट व्यक्तित्वको रूपमा हामी उहाँलाई सधैँ सम्मान गर्न चाहन्छौँ। उहाँलाई गोर्खालीहरूका अभिभावकको रूपमा पनि हामी मान्दछौँ। र म बेलायतको पूर्व राजदूत भएको हुनाले नेपाल बेलायत सम्बन्धको एक महत्त्वपूर्ण पुल, एउटा ब्रिजको रूपमा पनि म आदरणीय मान बहादुर बुढा मगरज्यूलाई सम्मान गर्न चाहन्छु। र श्री मान बहादुर बुढा मगरज्यू रोल्पाको त सुपुत्र हुनुहुन्छ नै, सम्माननीय उपराष्ट्रपतिज्यू पनि हुनुहुन्छ, अरू पनि अग्रज दाजुहरू दिदीहरू हुनुहुन्छ। रोल्पाको त उहाँ सुपुत्र हो, तर उहाँ नेपाल आमाको पनि सपुत हो भन्न चाहन्छु। उहाँ रोल्पाको मात्र होइन, नेपालको पनि सपुत हो, नेपाल आमाको पनि सपुत हो र संसारभर छरिएर रहेका गोर्खालीहरूको निम्ति पनि उहाँ सुपुत्र हो भन्न चाहन्छु। यस सुखद सुअवसरमा श्री मान बहादुर बुढा मगरज्यूलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। श्रद्धेय भाउजू पार्वती बुढा मगरज्यूलाई पनि उत्तिकै बधाई ज्ञापन गर्न चाहन्छु। अघि आफ्नै छोराले भन्नुभयो कि दाजुको, उहाँको बुवाको यो सफल जीवन, सार्थक जीवनको लागि उहाँको जीवन सङ्गिनी भाउजूको त्यो अवश्य पनि हात छ। र अघि यहाँ उद्घोषक बहिनीले भन्नुभयो कि आफूले घर धन्दा गरेर घर व्यवहार सम्हालेर 13 वर्षको उमेरमा ककरा सिक्ने व्यक्तित्व आज विदेशी देशहरूले पनि उहाँलाई मानार्थ विद्यावारिधि गर्ने स्तरमा बनाउनु भयो। त्यसैले भाउजूलाई म विशेष आदर र कदर र सम्मान प्रकट गर्न चाहन्छु। र म उहाँहरू दुवैजनाको सुख, सुस्वास्थ्य, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु। र उहाँबाट गोर्खाली गाथा जस्तै भविष्यमा पनि नेपाली र गोर्खाहरूको परिचय, पहिचान र प्रतिष्ठा बढाउने यस्ता गहनतम कृतिहरू भविष्यमा पनि जन्मिउन् भन्ने शुभेच्छा व्यक्त गर्दै आफ्नो छोटो मन्तव्य यहीँ शेष गर्ने अनुमति चाहन्छु। धन्यवाद।
सम्माननीय उपराष्ट्रपतिज्यू र आजको स्टार अफ the day, म मेरो भाइ भन्छु उनलाई, मानबहादुरजी र बुहारी र सम्पूर्ण उपस्थित महिला तथा सज्जनवृन्द, मैले यो गोर्खाको गाथाको किताब पढेको छैन, आजै मात्र प्राप्त गरेँ। त्यसैले यो किताबको बारेमा म धेरै भन्न सक्दैन। मानबहादुरजीको लाहुरे जीवन कस्तो छ त्यो मलाई थाहा भएन, तर विगत 2 वर्षदेखि मानबहादुरजीसँग हाम्रो कर्म पोजिटिभ ट्रस्ट मतलब सकारात्मक सोचको अभियानमा हामी लागिरहँदाखेरि उहाँको बारेमा धेरै कुरा मैले जान्ने, बुझ्ने, हेर्ने मौका पाएँ। उहाँसित थुप्रै ठाउँहरूमा घुमेँ, उहाँहरूको कर्मक्षेत्र हेरेँ, उहाँको बोली हेऱ्यौँ, उहाँको भनाइ हेऱ्यौँ, उहाँको गराइ हेऱ्यौँ। सम्पूर्ण हेर्दाखेरि मलाई के लाग्छ भने मानबहादुर भन्ने मान्छे पेट भरेर नपुग्ने मान्छे, मनै भर्नुपर्ने मान्छे रहेछ। त्यसैले मानबहादुर बुढा मगर भएको हो। र मानबहादुरको सबैभन्दा ठुलो गुण मैले देखेको सपना र विपनाको तालमेल मिलाउन जान्छ यो मान्छेलाई। सपना पनि हेर्छ, त्यो सपनालाई विपनामा कसरी उतार्नुपर्छ भन्ने ज्ञान धेरैमा हुँदैन। धेरै मान्छेको सपना मात्रै हेर्छ, तर त्यसलाई उतार्न सक्ने क्षमता चाहिँदैन। तर मानबहादुरजीसित त्यो उतार्न सक्ने क्षमता मैले देखेँ। उहाँको हम्बल, जेन्टल र ह्युमिलिटीको पर्सनालिटीले गर्दाखेरि उहाँ व्यवस्थापन क्षेत्रमा मैले धेरै सफल मैले देखेको छु। लन्डनमा बसोबास गर्ने, युकेमा बसोबास गर्ने हजारौँ प्रवासी हाम्रा गोर्खाली साथीहरूको मन जितेर उहाँबाट आफ्नो सम्पत्तिको समेत नेपालको निमित्त खर्च गर्नुको निमित्त उहाँले गोर्खा ग्रुप सुरु गर्नुभयो र गोर्खा ग्रुपको कामहरू मैले सँगै हेर्न गएँ दाङमा। दाङमा सबै हेर्ने बेलामा खास गरिकन दाङको क्षेत्रमा जुन एउटा शैक्षिक एउटा आन्दोलन मैले देखेँ, साँच्चै भन्यो भने त्यो धेरै कम मान्छेले मात्रै गर्न सक्छ, त्यो कर्मयोगीले मात्रै गर्न सक्छ, शब्दको भोग गर्ने मान्छेले गर्न सक्दैन। भाषणले त्यसो काम बन्दैन, कामले मात्रै काम गर्छ, जुन काम मान बहादुर बुढा मगरले देखाइराख्नु भएको। I am really happy. र एउटा मलाई गर्वको भन्छु, म सौभाग्यको कुरा पनि म भन्छु, गुरुङै गुरुङ मगरै मगर अर्को समुदायमा उहाँले मलाई अनरेरी सल्लाहकार बनाउनु भएको छ। किन नेवार भएर पनि गुरुङ सँगसँगै सहकार्य गर्ने मौका मैले पाएँ र त्यो क्षेत्रमा उहाँको कतिपय परियोजनाहरूमा मैले आफ्नो भएको भोगाई, मसित भएको अनुभव, मसित भएको ज्ञान साटेर ठाउँ ठाउँमा कसरी के गर्नुपर्छ भन्ने कुरा मैले जानेको बुझेको कुरा मैले त्यहाँ गरेको छु। र मलाई लाग्छ यो ग्रुप, गोर्खा ग्रुप जुन यहाँ छ त्यो अगाडि बढ्दै जान्छ। सकारात्मक सोच अभियानमा उहाँले मलाई धेरै धेरै मद्दत गर्नुभयो। एक दिन हामी कुरा गरिरहन्थ्यौँ, मेरो घरमा उहाँ आउनुहुन्थ्यो, अनि ड्रिङ्क पनि अलिक पिउन मलाई उहाँलाई मजा लाग्छ, हामी सँगै ड्रिङ्क गरेर भन्थ्यौँ। कहिलेकाहीँ जोसले भन्थ्यौँ, होइन यो देश कसले बिगारेको, किन यो देश बिग्रियो, प्रकृतिले, संस्कृतिले, भगवान्ले यो देशलाई यति राम्रो देश हुँदाहुँदै पनि यो देश कसरी गरिब भयो। अनि हामी दुवैजना अलि जोसले भन्थ्यौँ, हामी गरिब होइन कि मान बहादुरजी, हामी मूर्ख हो, माल पार जाल नपाउने मूर्ख र स्रोत साधन गर्ने व्यवस्थापन गर्न नसक्ने मूर्ख हो भन्थ्यौँ। हामी दुवैजनाको सेम ल्याङ्ग्वेज हुन्थ्यो, we talk the same language. Language भनेको शब्दबाट होइन, मनबाट निस्कने ल्याङ्ग्वेज। उहाँको विचार र मेरो विचार सँगै मिलेको हुनाले पनि सायद मानबहादुरजी र म सधैँ टेलिफोनबाट कुरा गरिरहन्छु, हरेक सभा सम्मेलनमा हामी सँगै बस्छौँ र हामी सँगै भन्थ्यौँ, यो देश यो कुनै राजाले पनि बिगारेको होइन, यो कुनै नेताले पनि बिगारेको होइन, यो कुनै व्यक्ति विशेषले बिगारेकै देश होइन, यो देश तपाईँ हामीले नै बिगारेको हो। तपाईँ हामी नेपाली भनेको अरूले गर्नुपर्ने कुरा थाहा पाउने, आफूले गर्ने केही पनि कुरा थाहा नपाउने त्यो मान्छेले बिगारेको हो। त्यसले दोष अरूलाई होइन, गाली अरूलाई होइन, गुनासो नपोख्नुहोस्। पहिले गुनासो पोख्नुभन्दा पहिले आफूले आफूलाई हेर्नुहोस्, अब मनभित्र हेर्नुहोस्, अनि थाहा हुन्छ यो देश कसले बिगारेको, कसले सम्भव हुन्छ अधिकार प्राप्त गर्नको निमित्त 3 कदम उफ्रिने अनि जिम्मेवारी बोक्नुको निमित्त भागाभाग गर्ने त्यो गैर जिम्मेवारी नागरिकबाट देश कसरी चल्छ। पहिले रैती थियो, हामी प्रजा भयौँ, प्रजातन्त्र आफै प्रजा भयौँ, प्रजा जनता भयो, तर मलाई लाग्छ अहिलेसम्म हामी नागरिक बनेकै छैनौँ। नागरिक त्यसै बन्दैन। नागरिक प्रमाणपत्रको त्यो कार्ड बोकेर नागरिक बन्दैन। नागरिक बन्नको निम्ति अर्काको आँखाबाट हेर्न जान्नुपर्छ, अर्को कानबाट सुन्न सक्नुपर्छ र अर्को मनबाट मनन गर्नुपर्छ, अनि भन्छ नागरिक। अनि त्यही मानिसले नागरिक बनाउनको निमित्त हामी सकारात्मक सोच अभियानका मानिसहरू गाउँ गाउँ गएर, ठाउँ ठाउँमा गएर कमसेकम हामीले कमसेकम केही नभए पनि अहिले हामी कमसेकम 4-5 लाख व्यक्ति विशेषलाई हामी कुरा गरिसक्यौँ, साक्षात्कार गरिसक्यौँ, स्कुल स्कुलमा हामी जान्थ्यौँ, कथा कुराहरू सुनाउँथ्यौँ। यही सकारात्मक सोचका कुरा सबभन्दा पहिले तपाईँ आफूले परिवर्तन गर, अनि पछि मात्रै अरूले परिवर्तन गर्ने सोच राख। आफू परिवर्तन नभइकन अरूले कसैले परिवर्तन गर्नै सक्दैन। यो आडम्बर हो, यो ढोङ हो, यो मैले अरूलाई परिवर्तन गर्ने भन्ने कुरा।
पहिला आफूले आफूले परिवर्तन गर, अनि माथि अरूले परिवर्तन गर्छ। यी कुराहरू हामी गर्दा गर्दा यो 5 वर्ष पहिले हामीले यो स्थापना गरेको सकारात्मक सोच समूह, सकारात्मक सोच अभियान अहिले 60वटा देशमा समूह गठन भइसकेको छ। एभ्री विक स्याटरडे हामी जुम कार्यक्रम गर्छौँ। विशिष्ट व्यक्तिहरू, सङ्घर्षशील मान्छेहरू, सफलता हासिल गरेका मान्छेहरूको कथा वाचन गराउँछौँ र युवाहरूलाई खास गरिकन हाम्रो लक्ष्य समूह भनेको 20 वर्ष नाघेका युवा र आधा आकाश ढाकेका महिलाहरूलाई हामी के गर्ने, यदि उनीहरूलाई हामी परिवर्तन गर्न सक्यौँ भने नेपाल स्वतः परिवर्तन हुन्छ भन्ने कुरा हामीले यो कुरा चाहिँ हामी त्यसैमा यसमा साथ दिइरहनु भएको मानवाहरू हामी सँगै हाम्रो कमल ढकाल होस्ट राइटिङका थियो, हामी सँगै यो अभियानमा लागिरहेका छौँ। यो अभियानमा तपाईँहरू सबैले पनि साथ दिनुपर्छ, किनभने तपाईँ नबदलिकन यो देश बदल्नै सक्दैन। भगवान आएर पनि यो देश बदल्न सक्दैन, इन्द्र आएर पनि देशमा। म सधैँ भन्ने गर्थेँ, it is easier to be the president of United States of America than to be prime minister of this country. किनभने यो देश सिस्टमले चलेको छैन, व्यक्तिगत सोच र विचार चल्ने भएको हुनाले यो देशमा प्रधानमन्त्री होस् या राष्ट्रपति होस्, कोही पनि होस्, अमेरिकाको प्रेसिडेन्ट बनेर देश सञ्चालन गर्न सजिलो, यो देश सञ्चालन गर्न गाह्रो। किनभने 3 करोड 300वटा विचार छ, 3 करोड 300वटा सोच छ। त्यो सबै सोचलाई सम्हाल्ने मान्छे को? त्यसले सबैको सोच कमसेकम हे यसो गर्नु हुन्न भन्ने एउटा चाहिँ त्यो ज्ञान त्यो भयो भने अनि हामी सक्छौँ। यसै क्रममा म कमल ढकाललाई, त्यो पनि मेरो भाइ हो, घोस्ट राइटिङको काम अहिले सुरु गरेको छ। अक्षरको उद्योग सुरु गर्ने व्यक्ति उही हो, कमल ढकाल। अक्षरको पनि उद्योग हुन्छ। थुप्रै यहाँ बौद्धिक व्यक्ति तथा पत्रकार साथीहरू हामीले एकदमै युट्युबहरू हेरिरहेका छौँ, कसरी समाजमा नकारात्मक सिर्जना गर्न गराउन सक्छ, कति सहिलो छ, गाली गर्न कति सहिलो छ, गुनासो पाउन कति सहिलो छ, समस्या खोतल्न कति सहिलो छ, तर प्रश्नको उत्तर खोज्न चाहन्न, गुनासोको सुझाव हेर्न चाहन्न, समस्या पछिको समाधान खोज्न चाहन्न। बस यही क्रममा हाम्रो कमल ढकाल घोस्ट राइटिङले अक्षरको उद्योग सुरु गरेको छ। थुप्रै काम नभएका तर बुद्धि भएका मान्छेहरू हाम्रो देशमा धेरै छ। बुद्धि छ तर काम छैन। उनीहरूलाई काम दिनको निमित्त घोस्ट राइटिङले धेरै युवा लेखकहरूलाई प्रयोग गरेको छ। र घोस्ट राइटिङ यो मानेमा पनि बहुत इम्पोर्टेन्ट छ कि देश मलाई लाग्छ लिखित इतिहासका नायकले देशको भौतिक स्वरूप मात्रै परिवर्तन गर्न सक्छ। लिखित इतिहासका नायकले देशको भौतिक स्वरूप मात्रै परिवर्तन गर्न सक्छ। देशको सुगन्ध ल्याउनको निमित्त अलिखित इतिहासका नायकहरू चाहिन्छ। मान बहादुर बुढा जस्तो अलिखित इतिहासका नायक छ, ठाउँ ठाउँमा छ, गाउँ गाउँमा छ। यदि ती अलिखित इतिहासका नायक नभइदिएको भए यो देश एक इन्च पनि अगाडि बढ्न सक्दैन, एक इन्च पनि अगाडि बढ्न सक्दैन। यो सब अलिखित इतिहासका नायकहरूले सञ्चालन गरिरहेको छ। त्यस कारण अलिखित इतिहासका नायकहरूको उनीहरू लेख्न सक्दैन, त्यो गर्न सक्दैन, तर त्यो मान्छेहरूलाई छानेर हामीले घोस्ट राइटिङले जुन चाहिँ पुस्तकहरू चाहिँ प्रकाशन गरेर विमोचन गरिरहेको छ, यसले हाम्रो देशको एउटा गहिराइलाई हामीले छाम्न सक्छ। The success of a person is judged by the depth, not by the height. उसको हाइटले मान्छेको त्यो हुँदैन, उसको डेप्थले गर्छ। त्यसले यो डेप्थ खोज्ने क्रममा यो घोस्ट राइटिङ लागिरहेको छ। त्यसकारण यो घोस्ट राइटिङलाई म त्यो गर्दै अन्तमा म मान बहादुर बुढा भन्ने व्यक्ति एउटा किताबमा अटाउने व्यक्ति होइन, यो किताबमा अटाउने व्यक्ति होइन, यो किताब किताब होइन, यो तपाईँको किताब होइन, तपाईँको एउटा च्याप्टर मात्रै हो। यो जस्ट ए च्याप्टर, यो च्याप्टर तपाईँको गतिशील, तपाईँको क्रियाशील व्यक्तित्व थामेर बस्नु। त्यो तपाईँ भन्ने मान्छेमा फुल स्टप आउनै हुँदैन, फुल स्टप ल्याउनै हुँदैन। त्यो फुल स्टपलाई निरन्तरता दिनुपर्छ। र फेरि तपाईँ धेरै काम गरिराख्नु भएको छ। हरेक कामको आफ्नो आफ्नो कथा छ, त्यो कथा समेट्दै यो एउटा किताब मात्रै होइन, दर्जन किताब लिएर आउनुपर्छ भन्दै म मेरो आफ्नो सानो मन्तव्य म यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
अब म प्रमुख अतिथिको मन्तव्यका निमित्त सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुनज्यूलाई अनुरोध गर्दछु।
आजको यस गोर्खाली गाथा पुस्तक विमोचन कार्यक्रमको अध्यक्षता गरिराख्नुभएका अध्यक्षज्यू, यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित वातावरणविद शाक्यज्यू, त्यस्तै पूर्व राजदूतज्यू, पूर्व गभर्नरज्यू, त्यस्तै पूर्व सांसद तथा सांस्कृतिक भाषाविद ओमकुमारी बुढाज्यू, त्यस्तै भर्खरै मगर सङ्घको महाधिवेशनबाट निर्वाचित ज्ञानेन्द्र पुनज्यू, उहाँलाई विशेष बधाई पनि छ। र त्यस्तै अन्य यहाँ उपस्थित सम्पूर्ण विद्वत्त विद्वान व्यक्तित्वहरू र यस कार्यक्रमको प्रमुख केन्द्रका अथवा यस पुस्तकको लेखक मान बहादुर बुढाज्यू, साथै उहाँको धर्मपत्नी पार्वतीज्यू, यहाँहरू सबैलाई मेरो हार्दिक नमस्कार छ, स्वीकार्नुहोस्। र आज सर्वप्रथम त म यस उपराष्ट्रपति कार्यालयको हलमा मेरो छोरी बहिनी अथवा मेरो हाम्रो मगरको भाषामा भन्दा भान्जाहरू जो मेरो चेलीबेटी लैजानु भएको छ, मान बहादुर बुढाले फुलको छोरी लानुभएको छ, उहाँको पुस्तकको, उहाँ दुईजनाको पुस्तकको विमोचन गर्ने अवसर जो मलाई प्राप्त भयो, म ज्यादै खुसी छु। र यहाँहरू सबैलाई उपराष्ट्रपति कार्यालयको सभा हलमा उपस्थित सबैलाई म हार्दिक स्वागत पनि गर्न चाहन्छु र म ज्यादै खुसी छु। सर्वप्रथम त 50औं वर्षकाल अथवा 50औं वर्षसम्म आफ्नो सामूहिक जीवन बिताएर एउटा किताबसहित, आफ्नो जीवनको भोगाईको किताबसहित जो 50औं वर्षकाल मनाउन गइराख्नुभएका मान बहादुर बुढाज्यू र पार्वतीज्यूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र उहाँको भाग्यमानी छोरा बुहारी अथवा सम्पूर्ण परिवारलाई पनि म हार्दिक बधाई दिन चाहन्छु र उहाँका सम्पूर्ण इष्टमित्रहरूलाई पनि म हार्दिक बधाई दिन चाहन्छु। र पुस्तक प्रकाशन गर्नु भएकोमा अथवा यस पुस्तकलाई अझ आफ्नो मेहनत थपिदिनु हुने हाम्रो घोष राइटिङका अध्यक्ष कमल ढकालज्यू, जसले घोष राइटिङ मार्फत र किताबहरूको स्तरलाई र आफ्नो क्षमतालाई राखेर थपेर अझै रोचक र अझै आकर्षक बनाउने क्षमता अथवा त्यो मेहनत खनाएर यस पुस्तक प्रकाशन गरिदिनुको लागि सहयोग गर्नुभएकोमा पनि म कमल ढकालज्यूलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। र उहाँ एउटा चर्चित प्रकाशक हुनुहुन्छ र उहाँको सम्पादनबाट यो पुस्तक प्रकाशित हुनु पनि ज्यादै खुसी र गौरवको कुरा हो भन्ने मलाई लाग्छ। र यहाँ मान बहादुरजीको विषयमा धेरै कुराहरू राखिसक्नुभयो। म नातोले पनि नजिकको मान्छे, जिल्लाको हिसाबले पनि नजिकको मान्छे भएको हुनाले धेरै कुरा गर्दा आफ्नै बखान गर्यो भन्ने भन्ने पनि होला जस्तो भन्ने डर पनि छ।
तर पनि एउटा रोल्पाको परिचय चाहिँ आज यहाँ प्रस्तुत भएको छ। विगतमा रोल्पालाई चिन्ने कसरी, नेपालले अथवा काठमाडौँले रोल्पालाई कसरी चिन्दथ्यो र आज कसरी चिन्छ? हिजो सायद कतिपयले रोल्पा भन्ने ठाउँ कहाँ हो, कुन ठाउँमा पर्छ, कस्तो छ भन्ने कतिपयलाई सायद थाहा पनि थिएन होला। तर थाहा पाउनेहरूले अथवा काठमाडौँले रोल्पालाई कसरी हेर्थ्यो, अन्यत्रले रोल्पालाई कसरी हेर्थ्यो, आज कसरी हेर्दैछ। त्यसकारण म गर्वका साथ भन्न चाहन्छु, रोल्पाको परिचय आज फेरि एउटा स्तरबाट यहाँ भएको छ। हिजो रोल्पालीहरूलाई कतिपयले कसरी बुझ्थे, काठमाडौँले कसरी बुझ्थे भने यो गँवारहरूको, अनपढ पढ्न नजानेकाहरू, गँवारहरूको, अबुझहरूको, लाठेहरूको, ठाक्रेहरूको गाउँ हो, ठाउँ हो भनेर त्यस्तो खालको परिचय पनि कतिपयले गरेको म सुन्ने गर्थेँ। र पछिल्लो चरणमा जो राजनैतिक आन्दोलनहरू भए त्यति बेला आतंककारीहरूको जिल्ला, हत्याराहरूको गाउँ जिल्ला भनेर पनि मान्छेहरूले अझै पनि त्यस्तो खालको परिचय कता कता गर्दै गरेको मैले सुन्ने गर्छु। र आज यो पुस्तकले के कुरा सत्य साबित गरिदिएको छ भने रोल्पालीहरू इमान्दार छन्, सोझा छन्, सत्यको पक्षमा हिँड्छन् र समाजको सेवा गर्छन् र व्यापार व्यवसाय अथवा यस्तो व्यवस्थापकीय पक्षका, समाज सेवाका पक्षका कामहरू पनि गर्छन् र ती क्षमतावान पनि छन्, सक्षम पनि छन्, समाजसेवी पनि छन्। ती मान्छेहरू साँच्चीकै राम्रा छन् रोल्पालीहरू भन्ने परिचय यस पुस्तकले दिँदा र यहाँहरू वक्ताहरूले प्रशंसा गर्दै गर्दा मलाई भित्रभित्र कता कता ठुलो गौरवको अनुभूति भयो र आज मैले मेरो जिल्लाको परिचय, सकारात्मक परिचय सुन्न पाउँदा र रोल्पाको एउटा प्रतिनिधिलाई हामीले सम्मान अथवा उहाँको कृतिको सम्मान गर्न पाउँदा गरेकोमा हामी ज्यादै खुसी, कता कता त्यस्तो खालको गौरव पनि लाग्यो। साँच्चैकै हिजोको रोल्पाको परिचय आज बढिएको छ। आज काठमाडौँले रोल्पालाई चिनेको छ र हरेक समाजका मान्छेहरूले रोल्पालाई चिन्दै गइरहेको छ। अझ रोल्पाको भित्री पक्ष अथवा त्यसको मेहनतको पक्ष, त्यसको सकारात्मक पक्षहरू अझै सायद थुप्रै गाउँहरूबाट उजागर हुन बाँकी पनि छन्, हुँदै हुँदै पनि जालान्। तर एउटा पात्र मान बहादुर बुढाजी, जसले ब्रिटिसमा समेत गएर भनौँ न ब्रिटिस सरकारको सेवा समेत गरेर त्यसको नुन पानीको सोझो गरेर, अर्थात् गोर्खाको कीर्तिमान कायम गरेर, गोर्खालीहरूको कीर्तिमान कायम गरेर, सायद गोर्खाली सैनिकहरू क्याप्टेन जस्तो उच्च पदमा कमै पुग्ने गरेका छन् र धेरैजसो तलैबाट जवानहरूबाटै पेन्सन रिटायर भएर आउने अथवा त्यस्तो खालको अवसर सायद त्यहाँका मान्छेहरूले हाम्रो उसको भाषामा भन्दा कुहिरेहरू भन्ने गर्छौँ। कुहिरे भनेको राम्रै अर्थमा, सकारात्मक अर्थमा भनिएको हो, के अरे गाली गरिएको अर्थमा होइन। उनीहरूले हामी नेपाली जस्तोलाई ठुल्ठुला पद दिने कुरा अथवा ठुलो ओहदामा पुर्याउने कुरा एकदम कम सम्भावना। त्यसो भएको हुनाले हाम्रो त्यस देशको सेवा गर्दा हाम्रो मानबहादुरज्यूले जुन खालको दर्जा प्राप्त गर्नुभयो, उच्च खालको दर्जा, सायद त्यो एउटा नेपालीहरूको दर्जा मध्येमा त्यो क्याप्टेन दर्जा गणनामै पर्छ। हुन त भिक्टोरिया क्रस प्राप्त गर्ने गजेगालेहरूदेखि लिएर थुप्रै जनजाति, नेपाली जनजातिहरूले ब्रिटिस सरकार अथवा ब्रिटिस देश बनाउनको लागि धेरै ठुलो पसिना, धेरै ठुलो रगत बगाएका छन् र त्यस अर्थमा ब्रिटिस बनेको हो। नेपालीहरूले, पूर्व गोर्खाहरूले त्यहाँ रगत नबगाएको भए, त्यहाँ श्रम नबगाएको भए सायद आजको ब्रिटिस बन्थ्यो कि बन्दैन थियो।
त्यहाँ धेरै ठुलो रगतहरू छ, बगाइएको छ र त्यसको सम्मान पनि सायद समयको क्रमअनुसार उहाँहरूका भावनाहरू बुझ्ने कुराहरू पनि हुँदै पनि गइराखेको छ। राजदूतज्यू यहीँ हुनुहुन्छ, पूर्व राजदूतज्यू, उहाँले पनि सबै गोर्खाका मागहरूको विषयमा धेरै कुराहरू बुझी पनि राख्नु भएको छ। त्यो जरुरी छ र हामीले हाम्रो कीर्तिमान जो गर्यौँ, गोर्खालीहरूले जो गरे, त्यसको सम्मान गर्न अझै बाँकी नै छ। फेरि पनि उसले आफ्नो सापेक्षतामा गर्दै पनि गइरहेछ। त्यसमा हामी सकारात्मक छौँ र कूटनीतिक ढङ्गले ती समस्याका समाधानहरू पनि हामी गर्दै पनि गइरहेका छौँ। र फेरि पनि एउटा मैले भन्न खोजेको कुरा के भने, विदेश जस्तो ठाउँमा पनि कीर्तिमान कायम गर्ने हामी गोर्खालीहरू र हाम्रो देशमा पनि हामीले एउटा एकताको, समृद्धिको एउटा प्रयासहरू, समाज सेवा गर्ने प्रयासहरू हामीले गरि नै राखेका छौँ। देश बनाउने कोसिस हामी गरि नै राखेका छौँ र हाम्रो नेपाललाई कसरी समृद्ध बनाउने, देशलाई कसरी एकताबद्ध बनाउने भन्ने कुरामा प्रयासहरू भइ नै राखेका छन्, सहकार्यहरू भइ नै राखेका छन्। त्यस सहकार्यको कार्यभित्र हाम्रो मानबहादुरजी रोल्पा जस्तो एकदमै दुर्गम ठाउँमा जन्मिएर काठमाडौँ विदेशसम्म पुगेर काठमाडौँमा आएर पनि समाजसेवामा अथवा व्यवसायको क्षेत्रमा, उद्योगको क्षेत्रमा, राजनीतिको क्षेत्रमा, लेखनको क्षेत्रमा, हरेक क्षेत्रमा उहाँले एउटा भनौँ न उचाइ हासिल गर्नुभएको छ। यस अर्थमा उहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र म सम्मान पनि गर्न चाहन्छु। र आदिवासी जनजातिहरूमा लाउरे संस्कृति अलि बढी नै छ र धेरैजसो लाउरे संस्कृति नै छ। हामी अरू समुदायहरूमा प्राय भनौँ न राजनीतिक संस्कृतिहरू अलि बढी हुन्छ र अन्य संस्कृतिहरू अलि बढी हुने गर्छ। हामी आदिवासी जनजातिहरूमा खास गरी यो लाउरे संस्कृति बढी छ र नहोस् पनि किन, एउटा भनौँ न आफ्नो जीवनलाई समृद्ध गर्ने, कमाउने अथवा रोजगार प्राप्त गर्ने माध्यम नै त्यही थियो कि आदिवासी जनजातिहरू राज्यको निकायहरूमा, राज्यको उच्च उच्च तहहरूमा जाने वातावरण सायद राजतन्त्रात्मक व्यवस्थामा त्यो अवसरहरू प्राप्त भएन। केही अवसरहरू भए पनि अब फाटफुट्ट एकाधजनाले मात्रै त्यो अवसरहरू प्राप्त गरे। समग्र देशको आदिवासी जनजाति अथवा अन्य समुदायहरूले त्यस्तो खालको अवसरहरू प्राप्त गर्न सकेन। त्यसकारण लाउरे संस्कृतिको विकास भएर गयो। लाउरे संस्कृति विकास भइसकेपछि गाउँघरमा त्यति बेला भनौँ न अघि यहाँ सायद उसले कमल ढकालजीले राख्नुभयो, आयो लाउरे बुट बस्ती कसेर, गयो लाउरे खरानी घसेर, त्यस्तो खालको जो बुक यहाँ छ त्यो भनेको सायद म पनि त्यही भन्थेँ, त्यही सुन्ने गर्ने, आयो लाउरे बुट बस्ती कसेर, गयो लाउरे खरानी घसेर। त्यसको अर्थ के हो भने लाउरे आउँदाखेरि अलिअलि त्यहाँ जे जे कमायो त्यो कमाएको सबै बोकेर भरियाहरू बनाएर सबै ल्याएर घरमा आउने, अनि घरमा आइसकेपछि सबै दाजुभाइ इष्टमित्र नातागोतादेखि लिएर सबै मान्छेहरू ओहो लाउरे आयो भनेर जम्मा हुने, खुसी व्यक्त गर्ने, भोज काट्ने, राँगो काट्ने, खसी काट्ने, जे जति छ सबै जम्मा हुने, हप्तौँसम्म त्यो भोज भतेर गर्ने, मनाउने, नाच्ने, गाउने, रमाइलो गर्ने गरिन्थ्यो। त्यसो गर्दा गर्दै पैसा सिद्धिहाल्थ्यो छुट्टी सकिने बेलामा। त्यसो गर्दा गर्दा पैसा सबै सिद्धिहाल्ने, नबच्ने, कसै कसैले बचाउने होला, तर भनौँ न हाम्रो मगर समुदायका मान्छेहरूले प्राय कमै बचाउने गर्थे। सबै पैसा सिद्धिहाल्ने, नाच्दा गाउँदा अलिअलि छोरीबहिनीलाई, अलिअलि नातागोतालाई गर्दा गर्दै एकदम नाफी तौली गर्दा पनि अब त्यो छुट्टीमा आउँदाखेरि ल्याएको पैसा अब कहाँको बैङ्कमा जाने, अब हाम्रो संस्कार संस्कृति अनुसार त्यो सबै सिद्धिहाल्थ्यो। जाने बेलामा त सायद आमा बुवाबाट भाडा, ट्रेन भाडा मागेर जानुपर्ने स्थिति बन्थ्यो। र त्यसो भए हुनाले गयो लाउरे, अब जाँदाखेरि छैन पैसा खल्तीमा छैन, त्यसो भए हुनाले गयो लाउरे खरानी घसेर भन्ने हुन्थ्यो। हरेक पटक आउँदा आयो लाउरे भुटपुटी कसेर, गयो लाउरे खरानी घसेर भनेको। त्यो भनेको बिचरा अब कमाएको पैसा सकिहाल्यो, अब फेरि जानु पर्यो।
भन्ने अर्थमा त्यो भन्ने चलन थियो। तर हाम्रो मानबहादुरजीले चाहिँ सबै सन्तुलन मिलाउनु भएको देखिन्छ। अब त्यस्तो खरानी घसेरै जानुपर्ने स्थिति सायद कमै भयो होला। फेरि पनि त्यो प्राय आम लाउरेमा त्यस्तो हुन्थ्यो र त्यसको मारमा उहाँ परेकै हुनाले नै उहाँले सायद आयो लाउरे बुटपट्टि कसेर गयो लाउरे खरानी घसेर भन्ने त्यो शब्द गाउँमा निकै चलन थियो, व्यापक थियो, त्यसमा त्यो राखिएको होला। किताबको बारेमा मैले पनि पढेको छैन, भर्खर आज मात्रै त्यो किताब मैले हात पारेँ, मैले पनि पढेको छैन। सायद उहाँको जीवनका भोगाइहरू त्यहाँ प्रष्टै छन् भन्ने देखिन्छ। अर्को के थियो भने मेलामा जाँदाखेरि, जात्रा मेलामा जाँदाखेरि लाउरेको सान अर्कै हुन्थ्यो, एकदम उच्च हुन्थ्यो लाउरेको सानलाई। कुनै लाउरे आछ भने त्यसलाई खोजी खोजी केटीहरूले घेरा हाल्ने र बुढी डोरी गाउने। लाउरेको सान मेलामा गयो भने लाउरे कहाँ छ भन्ने नै हुन्थ्यो। अरू भनौँ न पुरुष मान्छेले पनि लाउरेको साथमा जान पायो, मेला जान पाइयो भनेपछि आफूसँग एउटा लाउरे गएको छ भने ओहो हामी त लाउरेको साथमा छौँ, आज त बडो रमाइलो हुने हो, धेरै गीतहरू गाउन पाइने हो, धेरै केटीहरूसँग बातचित गर्न पाइने भएर अरू तन्नुहरू धेरै कहाँ छ लाउरे, लाउरेसँगै जानुपर्छ है मेला भन्ने हुन्थ्यो। अनि त्यसपछि म पनि लाउरेहरू खोज्थेँ, मेरो गाउँको लाउरेहरू, लाउरे गयो भने मात्रै जाने हो है, उसँग जाने हो भन्ने गर्थेँ मैले पनि। त्यसो गर्दा मेलामा जात्रामा जाँदाखेरि अघि भन्यो नि खरानी घसेर हुने, खरानी घस्ने स्थिति त्यसरी बन्थ्यो कि भने अब सबै मेलामा पनि लाउरेकै वरिपरि जम्मा हुने भगाइको जो आत्मवृत्तान्तको रूपमा यो किताब आएको छ, मैले हेर्न पाएको छैन। मलाई लाग्छ उहाँको जीवनको भोगाइको आत्मवृत्तान्तहरू त्यहाँ लेखिएको छन् जस्तो लाग्छ। र हरेक मान्छेका आफ्ना भोगाइहरू छन्, आफ्ना गराइहरू छन्, आफ्ना कर्महरू छन् र त्यो कर्महरू, ती भोगाइहरू, ती आत्मवृत्तान्तहरूले समाजलाई के सन्देश दिन्छ र समाजलाई अगाडि बढाउनको लागि केही कुराहरू अवश्य दिन्छ। त्यसकारण त्यो एउटा मार्गदर्शक बन्न सक्छ, एउटा इतिहास बन्दछ, त्यो एउटा सङ्ग्रह बन्दछ। त्यसकारण गोर्खालीहरूको भोगाई एउटा इतिहासको सङ्ग्रह हो र त्यहाँ जीवनको भोगाइहरू हो, एउटाको मात्रै भोगाई होइन, त्यो समग्र गोर्खालीहरूको जीवनको भोगाई हो भन्ने कुरा सायद यो किताबले प्रश्न पार्छ। हाम्रो नेपालको अवस्था कस्तो थियो, कस्तो छ र हामी विदेशमा कति दुःख पायौँ, के गर्यौँ र हाम्रा छोराछोरीहरूले के गरिरहेका छन् आदि इत्यादि सबै कुराहरू यसले एउटा भनौँ न सङ्ग्रहको रूपमा, भावी पिँढीलाई एउटा शिक्षाको रूपमा यसले चाहिँ पक्कै पनि एउटा मार्गनिर्देशन दिनेछ भन्ने लाग्छ। तर लाउरेहरूमा अरू लाउरेहरूभन्दा पक्कै फरक लाउरे उहाँ हो, पूर्व सैनिकहरूभन्दा उहाँ फरक हो। धेरैजसो भूतपूर्व सैनिकहरू अहिले देश छाडिराख्नु भएको छ। सबैले उहाँ अब बस्ने सुविधा दिइसकेपछि धेरैजसोले नेपालको श्री सम्पत्ति बेचेर उतै बसाइसराई गरिराख्नु भएको छ, धेरैजसो उतै बस्दै हुनुहुन्छ। र एक हिसाबले त अब एउटा कोणबाट हेऱ्यो भने अब एउटा समृद्ध ठाउँ, विकसित ठाउँ, राम्रो देशमा बस्नु राम्रो कुरा हो। तर नेपालको स्थितिबाट हेऱ्यो भने अब यहाँको अर्थतन्त्र, यहाँको पैसा बाहिर गइरहेको छ, सबै फटाफट बाहिर जानुले यहाँको श्री सम्पत्ति बेचेर सबै बेचेर उता जाँदा देशलाई घाटा लाग्छ, अर्थतन्त्रको रूपमा एकदम कमजोर बन्छ। त्यस्तै विदेशमा पढ्ने विद्यार्थीहरूलाई पनि पठाउनै पर्यो पैसा, त्यसले गर्दा नेपालको आफ्नो अर्थतन्त्र कमजोर बन्छ। यहाँ हामीले यहीँ देशभित्र नै रोजगारीको सिर्जना गर्न सक्दा र यहाँको शिक्षा स्वास्थ्यलाई उचाइमा पुर्याउन सक्दा र त्यही पूर्व गोर्खा सैनिकहरूको जीवन उहाँको भन्दा यहाँ उन्नत गराउन सक्दा सायद देशमा अर्थात् देशको अर्थतन्त्र अझ मजबुत, अझ बलियो हुन्छ। ऊ पनि के अरे रिलिफ बोर्ड पनि बनाउनु भएको छ, त्यहाँ फोटोमा पनि अघि त्यहाँ उद्घाटन मैले गरेको रहेछ, त्यहाँ देखाउनु भयो, खुसी पनि लाग्यो। र सबै क्षेत्रमा उहाँले हात हाल्नु भएको छ र सबै क्षेत्रमा राम्रो प्रगति गर्नुभएको छ। मैले पहिले पनि भनिसकेँ, यो रोल्पाको गौरवको खुसीको कुरा हो, यो एउटा उदाहरण हो, रोल्पाको एउटा परिचय हो भनेर भनि पनि सके। सायद यसो भन्दा अब अन्य मित्रहरू रोल्पा रुकुमभन्दा बाहिरका अथवा दुर्गमका मित्रहरूले पक्कै पनि दुःख मान्नुहुने छैन, किनकि हामी सबैले देशको सेवा, समाजको सेवा र समृद्धिमा राष्ट्रलाई हामी सेवा गर्न चाहन्छौँ, सबैले सेवा गर्न चाहन्छौँ र नेपाललाई कसरी चाँडै समृद्ध बनाउने भन्ने कुरामा सायद तपाईँ हामी सबै लागि परेकै छौँ। र यसो गर्दा यस्ता जीवनका भोगाईहरूले पक्कै पनि भविष्यमा देश बनाउनको लागि भावी पुस्तालाई हाम्रो पुर्खाहरूले यस्तो दुःख गर्नुभएको रहेछ, यस्तो चेतना, यस्तो अनुभव गर्नुभएको रहेछ र हामीले यो कुराबाट के शिक्षा लिने, कसरी अगाडि बढ्ने भन्ने एउटा राम्रो मार्गदर्शन यसले यो किताबले गर्नेछ भन्दै म फेरि पनि खुसी व्यक्त गर्दै मेरो भनाइहरू शुभकामनाको मन्तव्य म यहीँ बिसाउन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
लेखकीय मन्तव्यसहित कार्यक्रम समापनका निमित्त यहाँ आमन्त्रण गर्दछु र मलाई यो जिम्मेवारी दिनुभएकोमा मैले गरेका भुल आगामी दिनमा सच्याउने बाचा गर्दै यहाँबाट ओझेल पर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद सिर्जना बहिनी। तपाईँ सिर्जना गर्ने मान्छे भएरै पनि हामी तपाईँलाई यहाँ यो कार्यक्रमको उद्घोषण कार्य दिएको हो। तपाईँले साँच्चै राम्रा राम्रा सिर्जनाहरू गर्नुभयो र मलाई पनि त्यो जिम्मा दिएर जानुभएछ। तपाईँलाई धेरै धेरै धन्यवाद। आजको यस कार्यक्रमका प्रमुख अतिथि तथा सम्माननीय उपराष्ट्रपतिज्यू, सोच समूह सकारात्मक सोचका धेरै लेखक मेरो दाजु कर्ण सार्कीजी, साँच्चै भन्ने हो भने गोर्खालीहरूको पहिचान, म गोर्खाली भनेको के हो भन्ने कुरा समय पाएँ भने म अलिकति बताउँला, तर गोर्खालीहरूसँग सहकार्य गरी गोर्खालीहरूको उचाइको मापनको सीमारहित एउटा जो एउटा प्रगति भयो, त्यो व्यक्ति मैले छोटो समयमा चिनेको र यहाँहरूले गोर्खालीको बारेमा उहाँ बोल्दाखेरि प्रत्येक शब्द शब्दले यहाँहरूलाई हामी नेपाली, हामी गोर्खाली र हामी चाहिँ काम के गर्न सक्छौँ भन्ने जो एउटा आयो, त्यो उहाँले बेलायतको राजदूत हुने बखतमा गोर्खालीहरूसँग धेरै नजिकबाट रहेर धेरै सहकार्य गरेर र गोर्खालीको उचाइ धेरै माथि पुर्याउन सक्ने मेरो साथी प्राय डाक्टर दुर्गा सुवेदीज्यू, निकट भविष्यमै उहाँ जस्तो मान्छेलाई हामी अझ राम्रो ठाउँको लागि पनि नेपालीको प्रतिनिधित्व गरेर जाने हाम्रो शुभकामना छ। र समाजसेवा के हो, समाजसेवा भनेको के हो, कसरी गर्नुपर्छ भन्ने सिकाउने एउटा रोटरी इन्टरनेसनलको नेपाल ब्रान्चको सबभन्दा अग्रज व्यक्तित्व, मेरो त अग्रज व्यक्तित्व र उहाँको गाइडेन्समा मैले धेरै प्रगति गरेको र उहाँ नेपाल सरकारको समेत मुख्य सचिव भइसक्नु भएको शालीन व्यक्तित्व, उहाँबाट धेरै कुरा लिन सक्ने र मेरो सम्माननीय मित्र साथी तीर्थमान साथीज्यू, म मेरो बाल्यकालमा कमेन्ट गर्थेँ, म किन फर्स्ट नहुने, म किन सेकेन्ड मात्रै हुने, कहिलेकाहीँ झुक्किएर सेकेन्ड फर्स्ट होइन्थ्यो, तर धेरै फर्स्ट उहाँ नै हुने। मलाई कता कता डाहा पनि लाग्थ्यो, अनि मलाई लाग्थ्यो के उहाँ महिला भएकै नाताले गर्दा उहाँ फर्स्ट भएको त, तर त्यो वास्तवमा थिएन। हाम्रो बाल्यकालदेखि सहकार्य गर्दै आउँदा र अहिलेको अवस्थासम्म दिदी तपाईँ फर्स्टै हुनुहुन्छ, तर मेरो मात्र फर्स्ट होइन, तपाईँ नेपाली समाजको फर्स्ट लेडी बमकुमारी दिदी हुनुहुन्छ। र हामीहरूले हाम्रो समुदाय माथि कसरी उठाउनुपर्छ, हामी मगरहरूले कति विकास गर्नुपर्छ, साङ्गठिक रूपमा अरू अन्य के अरे चौतर्फी रूपमा कसरी गर्नुपर्छ भनेर एउटा सङ्घ संस्था खडा गरेका छौँ। त्यो सङ्घ संस्थाले समय समयमा धेरै राम्रो कामहरू गरिरहेको छ र अहिले सौभाग्यवश हाम्रो यस कार्यक्रममा यो विभिन्न कारणले गर्दा उहाँलाई हामीले त्यस प्रकारको सम्मान गर्न सकेनौँ र हामी सबैको तर्फबाट हाम्रो सम्मान छ र उहाँ हुनुहुन्छ नेपाल मगर सङ्घ केन्द्रीय समितिका भर्खरै मात्रै निर्वाचित हुनुभएको, निर्विरोध निर्वाचित हुनुभएको छ ज्ञानेन्द्र पुनज्यू। एवं रूपले हामी गोर्खाली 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 भनिरहेछौँ, त त्यसको पर्दा पछाडिको हिरो, गोर्खा स्कुललाई के अरे एउटा हाइटमा पुर्याउने हिरो, दुईजना हिरोले म आज बोलाएको थिएँ। एउटा हिरो डाक्टर सुरेश शर्माजी, जसले हामीले निरन्तर रूपमा गाइड गर्नुभयो, उहाँ आज विशेष कारणले गर्दा आउन सक्नु भएन। तर अर्को हिरो हामीसँग हुनुहुन्छ र हाम्रो त्यस गोर्खा स्कुलको संस्थापक, प्रिन्सिपल, सेयर होल्डर र मेरो पहिलेदेखिको अत्यन्त मिलनसार मित्र लोकबहादुरजी, हजुरको सहयोगको लागि हामी धेरै सम्मान गर्न चाहन्छौँ। एवं रूपले मेरो भाइको नाम अरूले के अरे अनाउन्स के अरे घोषणा गर्न सकेनन्, बताउन सकेनन्, तर मेरो भाइ सुख शरद जसले हामीसँग एकदम जस्तो अवस्थामा पनि हामी सँगै हिँडेर बसेका छौँ र यसरी हिँड्न पाइयोस् भन्ने म भन्न चाहन्छु। अनि यहाँहरूले धेरै कुराहरू भन्नुभयो, त्यो भनाउने मान्छे त्यसलाई हामी असल मान्छे भन्छौँ, बदमासी नभनौँ। असल व्यक्तित्व, व्यक्ति, संस्था, कम्पनी जे भन्नुहुन्छ उसको कुशल नेतृत्व लिडरसिपमा पनि हिरो मेरो भाइ छोरा। घोस्ट राइटिङको नेपालमा एउटा मात्र घोस्ट राइटिङ, त्यो घोस्ट राइटिङ पनि हामी जस्तै जहाँ हाम्रो कर्मथल हो त्यही ठाउँमा क्वालिफाइड भएको मान्छे, त्यसैले गर्दा उहाँ पनि गोर्खाली नै हो। तर गोर्खाली कमल ढकाल भाइ। र हामी जहाँ पुगेका छौँ, यहाँहरूले जति भन्नुभयो, जति प्रशंसा गर्नुभयो, कमेन्ट गर्नुभयो, रेकमेन्ड गर्नुभयो, त्यो पर्दा पछाडि वा अगाडि या आफ्नो साथमा तपाईँको जोडी, तपाईँको पाङ्ग्रा राम्रो भएन भने गाडी अगाडि चल्दैन भन्ने कुरा भयो। र यसो धेरै चाहिँ प्रमाणहरू छन्। र यदि उनी नभइदिएको भए मैले यहाँहरूबाट ती धेरै मिठासपनाका कुराहरू पाउनु थिएन, यदि कुराहरू गर्ने थिएन। र मेरो प्यारी श्रीमती, जसको बलले, जसको आँटले, जसको शालीनताले म यहाँ पुग्न सकेको छु, म तिमीलाई सम्मान गर्न चाहन्छु। एवं रूपले लाइक फादर लाइक सन भने जस्तै सुरुमै वान अफ the सन, मसँग दुईवटा सन छन् होइन, one of the son doctor चन्द्रले आफ्नो फिलिङ्सहरू सेयरिङ गर्यो। जब फिलिङ्सहरू सेयरिङ गर्दा टियरिङ हुन्छ नि, त्यो टियरिङको मतलब चुडाउनु होइन है, त्यो गाँस्नु हो। अनि एकदम गाँसे, सेन्टिमेन्टल्ली हामीलाई गाँसे छोरा बुहारी रुबिना ही छन्। मेरो छोरा राम्रो हुनुमा अवश्य पनि रुबिनाको हात छ, यसमा कोही शङ्कै छैन। नाति नतिना, मेरो नाति, हामी यति धेरै बोलेका छौँ, तर उसले अहिले हेर्नुहोस् न जमाना पनि कहाँ गयो, ऊ कम्प्युटर खेलेको खेली छ। म उसको बाजे, आजको हिरो, 15 वर्ष के 13 वर्षको बेला चाहिँ बल्ल मैले क ख पढेको जमाना हेर्नुहोस्, पुस्ताको अन्तर कति छ। त्यसैले गर्दा अब हामी कहाँ जाने भन्ने कुरा जरुरी हुनसक्छ। एवं रीतिले यो मञ्चमा म को कुरालाई धेरै लिएँ, मञ्चभन्दा तलको एकदम ग्रान्ड इम्पोर्टेन्ट मान्छेहरू यहाँ हुनुहुन्छ, शालीन व्यक्तिहरू, दिदीबहिनीहरू हुनुहुन्छ। हजुरहरूलाई पनि मौका दियो भने यहाँबाट कमेन्ट यस्तो स्विट आउँछ, मलाई थाहा छ, तर समय छैन, त्यसले गर्दा हजुरले सुन्नु छैन। तर तपाईँहरूले आफ्नोमा राम्रो विश्वास गर्नु भएको छ। त्यसैले गर्दाखेरि यहाँहरू सबैलाई म त एउटा पात्र मात्र हुँ, मेरो पार्टीको तर्फबाट त म भन्छु नै, मेरो परिवारको तर्फबाट म भन्छु नै, तर म भन्छु अझ बढी गोर्खाली समुदाय, गोर्खाली भनेको को? नेपाली समुदाय। के गोर्खाली लाउरे भएको मात्रै गोर्खाली लाउरे भनेको लाउरे हो? होइन, हामी सबै गोर्खाली हो। तपाईँ बाहिर गएर तपाईँले नेपालको पहिचान लिने हो भने हो दुर्गा सरलाई थाहा छ, गोर्खाली भनेर सबभन्दा पहिले चिन्छ, नेपाली भनेर चिन्दैन। त्यसैले नेपाली होइन भने होइन हामी। तर सबै तपाईँले छातीमा हात राखेर राख्नु भन्नुभयो भने तपाईँको छोरा, हस्बेन्ड अथवा कुनै पनि मान्छे यहाँ रोजगारी नपाएको कारणले गर्दा देश बाहिरिएको छ पैसा कमाउनलाई, तपाईँ बिछोड हुनुभएको छ, घर परिवार समाज बिछोड भएको छ, तपाईँमा पीडा छ। त्यसैले गर्दा तपाईँ सबै गोर्खाली हो। त्यसैले यो कथा म एउटा लाउरे मात्र होइन, यो एउटा मेरो परिवारको मात्र होइन, यो रोल्पाको एउटा क्याप्टन मानबहादुरको मात्र होइन, सिङ्गो नेपालको हो। यो शेरबहादुरजीको पनि हो, यो माधव कुमार नेपालको पनि हो, केपी बाको पनि हो। त्यसलाई हामीले यहाँ यसरी भनिरहँदाखेरि नेपाली गोर्खालीले यो कुरा किन लेखियो, यो प्रश्नको कुरा हो। यसभित्र कुनै लाउरेको কথা मात्रै छैन, मेरो व्यक्तिगत कुरा मात्रै छैन, सिङ्गो नेपाली पात्र त गोर्खालीले बनाएको छ, गाथा त सबैको छ, त्यसलाई हामी चाहिँ प्रतिनिधित्व मात्रै गरेका छौँ। त्यसैले गर्दाखेरि अब हामीले बुझ्नुपर्ने के हो भने हाम्रो गाथा कथा के हो त? भर्खरै अस्ति अमेरिकाले खरबौँ डलर अनुदान दियो अरे, त्यो लाउरेले कमाएको भन्दा झुर कमाइ हो। हामी मागेर खाइरहेछौँ, हामी लाउरे अर्को लाउरे बनिरहेछौँ, देशभित्र बसेर अब आफ्नो चुलो चौको पनि हामी लाउरे बनिरहेछौँ। खबरदार, खबरदार, गोर्खालीले यसलाई खबरदार भन्छ। अब हामी माग्ने होइन, हामी गरेर खाने हो। हाम्रो पनि दुईवटा हात छन्, दुईवटा खुट्टा छन्, आँखा छन्, हामी गरेर खानुपर्छ। त्यस्तो कुरा कसले प्रतिनिधित्व गर्छ? रियल गोर्खालीले गर्छ, रियल गोर्खाली, रियल नेपाली। त्यसैले गर्दाखेरि म आज के भन्न चाहन्छु भने यहाँहरूले यो कोठाबाट निस्केर जाँदा एउटा लाउरे क्याप्टन मानबहादुरको कथा मात्रै सुन्यो भनेर नजानु होला। तपाईँले एउटा चुनौतीपूर्ण प्रश्न र जिम्मेवारी लिएर जानु होला कि एउटा त्यस्तो ठाउँबाट उठेको मान्छेको यो विचार आउँछ भने म जस्तो मान्छेको विचार किन आउँदैन? प्रश्न। मेरो दायित्व के हो? म के सुँगुर हुँ जसले खाना पाएन भने कराउँछ, तर खाएपछि घाममा पल्टिन्छ, उसलाई दायाँ बायाँ के छ थाहा हुन्न, के म त्यो हुँ? तपाईँले प्रश्न गर्ने कुरा। यदि तपाईँ सुँगुर मात्र होइन भने म आग्रह गर्छु तपाईँले सोच्नु पर्यो। हामी सोचेर पोजिटिभ भयो भने काम हुन सक्छ। जसको गडफादर कर्ण दाइले हामीले ल्याएको छ। यो कम चान्सको प्रोग्राम हो। कर्ण दाइ जस्तो मान्छेले यहाँ हजारौँ लाखौँ युवालाई यस्तो पोजिटिभ बनाएको छ। बरु हामी तपाईँहरूले नमिलेको हुनसक्छ। अब आवश्यकता छ त्यो कार्यक्रम मिल्न। मलाई यो किताब लेख्न साँच्चै नै भन्ने हो भने कर्ण दाईको प्रेरणा, तपाईँले जो मान्छेले सिकाउनु भयो कमल ढकाल, म त सोच्थेँ किताब त कहाँ लेखिन्छ, मान्नुले कहाँ लेख्छ भनेर है, तर लेख्दो रहेछ। मानबहादुर भनेको हजुर हो नि त।
मेरोभन्दा कति राम्रा राम्रा कथाहरू छन्। मलाई लाग्छ आज यस हलमा आएको मान्छेले कम्ती पनि 100 जनाले यसो किताब लेख्नुपर्छ। त्यसको लागि सहजीकरण म गरिदिन्छु, किनभने मेरो पछाडि भाइ छ। यो माला हेर्नु न, यहाँ तपाईँ हेर्नुभयो भने कति त दुबा छ यहाँ, हेर्नुहोस् त। यो दुबा गाँसेर यसरी चाहिँ लगाएर हामीले सम्मान गर्नुभएको छ। यो माला उन्ने संस्था घोष राइटिङ। वाह वाह, हेर्नुहोस् है। त्यसैले गर्दा म आज हुनुसम्मको चाहिँ खुसी छु। म अर्काको किताबमा त बोकेर हिँड्थेँ नपढे पनि, तर आज म मेरो पढेको छु। तर मलाई गौरव पनि लागेको छ, तर डराएको पनि छु। सबै पढेको थिएँ, त्यहाँभित्र के होला भनेर। ती डरै डरमा मैले घोस्ट राइटिङमा रातिको 11 बजेसम्म एक हप्ता बसेको छु। एक हप्ता बसेर सिर्जना म्यामले जे कुरा भन्नुभयो, उहाँले जे पाउनुभयो त्यो घोस्ट राइटिङले पाएको छ। अनि घोस्ट राइटिङले पनि मैले पाएको छु। मैले के पाएँ तपाईँलाई थाहा छ? यो सबै जरुरी छ। मैले के पाएँ भने अङ्ग्रेजीमा TEAM है, मैले त्यो टिम पाएँ घोस्ट राइटिङमा, सानोदेखि ठुलो मान्छेलाई। त्यो एउटा कम्पनी हो, त्यो एउटा सङ्गठन हो, त्यो एउटा परिवार हो। त्यो भएर मैले आफूले है त्यो कति शुद्ध हुन्छ मलाई थाहा छैन, तर मैले के बुझेँ भने टाइमली एक्सेलरेटेड है, टाइमली एक्सेलरेटेड अटोमोबाइल अङ्ग्रेजीमा भन्यो। अब त्यो गाडीमा गतिलो ड्राइभर अनि समयमा तेल र के अरे त्यसमा चाहिँ सर्भिसिङ गरेको त्यो गाडी अगाडि जान्छ त। नभए यहाँ धेरै तपाईँको गाडी के हुनसक्छ भने त्यो पार्किङमा नआएर चल्दैन। त्यो चलाउने भनेको कसले हो त भने एउटा ग्रुपले हुन्छ क्या, परिवारले रहेछ, मान्छेको माइन्डले रहेछ। र मैले घोस्ट राइटिङबाट अर्को कुरा त्यो पाएको छु, आज मैले डिस्क्लोज गरेँ होइन। र म यहाँबाट आग्रह के गर्छु भने तपाईँको कम्पनी धेरै होला, तपाईँ कम्पनी खोल्न मन लाग्छ, तर राम्रो गरेर सञ्चालन गर्न सक्सेसफुल गर्न गाह्रो हुन्छ नि। त्यहाँदेखि यो टिमले गर्न सक्छ, त्यसो चाहिँ यसलाई टिम भने हो भनेको मेरो लाटो विचारले मैले सोचेको छु। अनि अर्को कुरा के हो भने उपराष्ट्रपतिज्यूदेखि लिएर सबै अतिथिज्यूहरूले जे बोल्नुभयो त्यो असाध्यै भयो। म 5 फुट 4 इन्चको मान्छे छ, म 9 फिटै उठेँ है। अनि त्यसो प्रशंसा सुन्न पाउँदा त मलाई असाध्यै खुसी लाग्छ। मेरो बुढी पनि छेउमा बसेर गर्दै त्यो फिलिङ भएको हो। तर पार्वती, मेरो छोरा बुहारी, नाति मैले परिवारको कुरा गर्ने भने हामीलाई चुनौती आयो। यो किताबको जसरी आज प्रशंसा गरेको छ त्यसरी हामी चल्नुपर्छ, त्यसरी व्यवहार गर्नुपर्छ भन्ने कुरा हामीलाई आएको छ होइन। तर तपाईँहरू पनि चोखो छैन। तपाईँहरू के छ भन्यो भने यो किताबमा लेखेका प्रत्येक हरेक हरेकको कुरा पढ्नुपर्छ र यसले के यसको लक्ष्य के छ त बुझेर त्यहाँ सेवा पुर्याउने बेला हजुरको सहभागिता चाहिन्छ। कुरा त बुझ्नुभयो नि, तन मन धन वचन मसँग लाग्नुपर्ने छ कि है। त्यसैले गर्दाखेरि त्यो कुरा अब तपाईँ ढोकाबाट निस्किनु निस्किनु पऱ्यो, कति प्र्याक्टिकल हुन्छ त्यो चाहिँ अब it's up to you, यो तपाईँहरूमा छ होइन। तर पनि के हो भन्यो भने यो काम त्यसै पनि राम्रो हो र यो राम्रो काम हुनको लागि त्यहाँ सबैले सहयोग गरेको छ। सहयोग नगर्ने मान्छे यहाँ छैन, त्यो सबैले सहयोग गर्नुभएको छ। तपाईँहरू सबै मान्छे धन्यवादको पात्र हुनुहुन्छ, हामी कृतज्ञ छौँ। अब मैले भनिहालेँ, हाम्रो परिवारले सबभन्दा पहिले एउटा चुनौती रह्यो। म भाग्यले भनौँ या एउटा साथीहरूको सहयोगले गर्दा म जुन ठाउँमा पुगेको छु, मलाई डर लाग्छ। मेरो समुदायलाई मैले बोल्दाखेरि मलाई डर लाग्छ कि म के एक पुस्ते मात्रै हुने त? धेरै हामी एक पुस्ते छौँ है, एउटा बाजेले गर्यो भने बाउबाट सखाप, बाउले गरेपछि छोराबाट सखाप या नाति भनेको मतलब नेपालीहरू अझ भएन भने गोर्खालीहरू, अनि त्यसमा चाहिँ अझ हामीहरू चाहिँ एक पुस्ते मात्रै छ र चाहिँ दोस्रो पुस्तादेखि फेरि अर्कै व्यवस्था गर्नुपर्छ, त्यो चाहिँ कन्टिन्युएसन छैन। विशेष त घोष राइटर संस्था र मैले भुल्नै सक्दैन। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। यस्तो कार्यक्रम धेरै होस् र यहाँ धेरै धन्यवाद छ। अनि अतिथिज्यूहरू जसले यस्तो कार्यक्रममा आएर यति धेरै चाहिँ भेल्युएबल कुराहरू दिनुहुन्छ भन्ने मलाई लागेको थिएन, तर तपाईँ आइदिनुभयो। सबभन्दा पहिले तपाईँ नेपालको आइकनहरू हुनुहुन्छ। यहाँ प्रत्येक क्षेत्रमा नेपालको तपाईँहरूभन्दा राम्रो मान्छे कोही पनि छैन। त्यस्ता व्यक्तित्वहरू आएर हाम्रो कार्यक्रमलाई एकदम सफल तुऱ्याउनु भएकोमा र हामीले आशाको एउटा टर्च बालिनु भएकोमा म यहाँ धन्यवाद दिन चाहन्छु। यहाँको आशालाई, यहाँहरूले दिएको गाइडेन्सलाई अझ मनन गर्दै अघि साथीले भनिसक्नु भएको छ, यो त एउटा च्याप्टर हो अरे, अब साँच्चीको किताब लेख्न बाँकी छ अरे, त्यसको लागि फेरि चुनौती हामीलाई आउँछ अरे, सरकार सरले सुनेको छ अरे, त्यसको लागि धेरै धेरै धन्यवाद छ। अनि थुप्रै मेरो जिन्दगीमा सहयोग गर्ने थुप्रै मान्छेहरू यहाँ अनुहार हेर्नु पनि म सक्दैन, प्रत्येकको पिक्चर छ त्यहाँ तपाईँहरूलाई होइन, तर सबैको भन्न म सक्दैन अहिले। तपाईँहरूको सहयोगले गर्दाखेरि म, पार्वती, मेरो परिवार, मेरो समुदाय र मैले गरेको जति पनि कम्पनीहरू एकदम राम्रो भएको छ। यहाँ धेरै धेरै धन्यवाद छ। हामी धेरै लामोसम्म 70 वर्षको उमेरसम्म, कम्तीमै तपाईँसँग 50 वर्ष चाहिँ हामीसँग काम गरेका छौँ, धेरै मान्छेसँग गरेका छौँ। त्यस्ता व्यक्तिहरूले जहिले पनि मलाई राम्रो सल्लाह दिने, सहयोग गर्ने गर्नुभएको छ। चाहे त्यो रोटरीको कुरा होला, चाहे त्यो मगर सङ्घको के अरे मगर समाजको कुरा होला, चाहे के लौरीको कुरा होला, चाहे विकासकै कुरा होला, चाहे भूकम्प पीडितले चाहिँ राहत दिन जाने बेला होला, अग्नि पीडितले जाने बेला होला, त्यो जम्मै कुरामा चाहिँ हजुरले सहयोग गर्नुभएको छ। यहाँहरूले मुरी मुरी धन्यवाद छ। र अझै पनि हामी आशा गर्छौँ तपाईँहरूको सहयोग र के अरे तपाईँहरूको एडभाइस चाहिँ हामीलाई चाहिन्छ। र यो कार्यक्रम गर्दा धेरै टुटफुट भयो होला, काम गर्ने मान्छेको गल्ती हुन्छ, काम गर्ने क्रममा हलो तान्ने क्रममा कसैको पछि भए तान्ने होला अथवा आफू पछि भए कसै ताने होला, तर पनि कार्यक्रम एकदम सक्सेस भएको छ। यहाँहरूको उपस्थिति, यहाँहरूको विचार र यहाँहरूको चाहिँ सबै कुराको लागि म यहाँ धन्यवाद दिन चाहन्छु। विशेष त के अरे सिर्जना के अरे बुढा ढकाल एकजना पछि हुनुहुन्छ, अर्को सिर्जना भर्खरै बोलेर जानुभयो, अनि हाम्रो पोसाकलाई मन परेर यहाँ लगाएर एकदम आफ्नो भूमिका खेलिदिनु भयो, धन्यवाद छ। त्यस्तै गरेर यो कार्यक्रमसँग आबद्ध गेटदेखि लिएर माथि के अरे उहाँको माथि मेन अफिससँग हाम्रो चेयरम्यानले बोलाउन सकिएन, अहिले छोटो पछि मात्रै मैले फिल गरेँ। त्यसै गरी सबैलाई धन्यवाद दिँदै म कृतज्ञता जाहेर गर्न चाहन्छु। र म जाँदा म एउटा ऊर्जा बोकेर जाँदैछु। यहाँहरूको सहयोग, यहाँहरूको चाहिँ स्वाधीनता, बौद्धिक सल्लाह आदिको लागि चाहिँ आजको कार्यक्रम म आफैले भन्नुपर्दाखेरि पूर्ण सफल भएको म भन्न चाहन्छु, जसको लागि यहाँलाई फेरि पनि धन्यवाद छ। र अब यति भन्दै प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिगण, सम्पूर्ण उपस्थित साथीहरूलाई मुरी मुरी धन्यवाद दिँदै कृतज्ञता हुँदै म पार्वतीको तर्फबाट, मेरो परिवारको तर्फबाट, अनि घोस्ट राइटिङको तर्फबाट र हजुर तपाईँ सबैको तर्फबाट म चाहिँ यहाँहरूलाई सबै धन्यवाद दिँदै म यो कार्यक्रम समाप्त गर्न चाहन्छु। धन्यवाद।
भयो। अरू बस्नु कमल।